तर अहिलेको रेभोल्युसनले के गर्यो भन्दाखेरि जुन चाहिँ आन्दोलनकारीको माग पुरा भएन र जनताको चाहिँ जनताले निकास पाएन नि त।
उहुँ,
त्यो कारणले गर्दाखेरि हामीले प्रिडिक्ट गरेको के हो भन्दाखेरि यो चुनाव भएर पनि सरकार लङ टर्म जाँदैन।
अँ,
मेन कारण चाहिँ किन भन्दाखेरि चुनाव मात्र चाहिँ यसको विकल्प होइन नि त। किन भन्दा चुनाव त मैले भनिसकेँ होइन, किन भन्दाखेरि अब स्थानीय चुनाव हुँदैछ, तपाईँ प्रदेशको चुनाव हुँदैछ होइन, त्यहाँ त किन भन्दाखेरि अलमोस्ट 1 खरब पैसा खर्च हुन्छ 3वटा चुनाव गर्दाखेरि।
उहुँ, उहुँ,
त्यो त किन भन्दाखेरि जनताले चाहिँ किन भन्दा ऋण बोक्छ नि त, आउँछ सहयोग भन्ने कुरा होइन।
हजुर।
तर चाहिँ किन भन्दाखेरि यो नै विकल्प होइन नि त। किन भन्दाखेरि यसले त किन भन्दाखेरि लङ टर्म भिजनमा काम गर्न सक्नु पऱ्यो नि त सरकार आइसकेपछि त।
उहुँ,
यस्तो छ, अब देशलाई समृद्धिको बाटोमा लैजानको लागि किन भन्दाखेरि यसलाई चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले यो संविधान छ, यो संविधानलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ होइन। अनि त्यसपछि यो देशमा चाहिँ समृद्धि बनाउनको लागि सबै यो पुरानो कल कारखानाहरू सबै रिभाइभ गर्नुपर्छ होइन। यो चाहिँ किन भन्दाखेरि यो देशमा चाहिँ रोजगार खुलाउनुपर्छ। जबसम्म चाहिँ हामीले चाहिँ किन भन्दाखेरि देशमा भएको जनतालाई चाहिँ रोजगार दिन सक्दैनौँ तबसम्म चाहिँ किन भन्दा देश अगाडिको बाटोमा जाँदैन र देशलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। यो चाहिँ संविधान कसरी बनाइयो भन्दाखेरि जुन चाहिँ एकजना इन्डियन मुलुकको केनियनवासी होइन, एसके घईले चाहिँ जुन चाहिँ इङ्ग्लिसमा ड्राफ्ट गर्नुभयो, फ्रान्सको जर्मनको चाहिँ किन भन्दाखेरि मोडेलहरू पनि त्यहाँ इम्प्लिमेन्ट गरियो।
उहुँ,
अनि त्यो गर्दाखेरि किन भन्दाखेरि त्यो संविधान चाहिँ के भइदियो, तपाईँको चाहिँ नेपालको फर्ममा भइदिएन। त्यो उनीहरूले चाहिँ किनभने 601 जना सांसदहरूले जुन चाहिँ तरिकाले त्यसलाई पास गरे त्यो जनताको फर्ममा थिएन। किनभने जनताले दिएको सल्लाह र सुझावहरू अस्ति जल्यो भने त छुट्टै कुरा हो, जलेको छैन भने पार त्यो चाहिँ किन भन्दा अभियसली यो चाहिँ किन भन्दाखेरि सिंहदरबारभित्र नै छ। प्रपर नेपाली आइडियोलोजी बोकेको चाहिँ यो देशमा नेता जन्मेको छैन। किन भन्दाखेरि धेरै लामो समयपछि त्यस्तो खालको राष्ट्रभक्त नेताहरू अहिलेको चाहिँ नयाँ पार्टीमा पनि देखेको छैन र पुरानो पार्टीमा पनि देखेको छैन। मेन कारण के हो भन्दाखेरि हामीहरूले चाहिँ किन भन्दाखेरि नेपाली प्रपर हाम्रो चाहिँ यो देशको आइडियोलोजीबाट चल्नुपर्छ। किन भन्दाखेरि हामीहरूले चाहिँ पश्चिमा मोडेलहरू लिएर यो देशमा चाहिँ इम्प्लिमेन्ट गर्यो भने हाम्रो देशले थेग्न सक्दैन होइन। पैसा कमाउने भने भए बिजनेस गर्नुपर्छ होइन, पोलिटिक्समा आउने भने भए सेक्रिफाइस गर्नुपर्छ होइन।
उहुँ,
जसले सेक्रिफाइस गर्छ होइन त्यो व्यक्तिले चाहिँ किन भन्दा पोलिटिक्स गर्न सक्छ। तर चाहिँ यहाँ चाहिँ के गरिदियो भन्दाखेरि बिजनेस सेक्टरमा लगिदियो क्या, पोलिटिक्स चाहिँ पैसा कमाउने ठाउँ गराइदियो।
उहुँ,
त्यो कारणले गर्दाखेरि यो चाहिँ कम्बाइन्डमा कहिले पनि जान सक्दैन कि। बिजनेस पोलिसी भनेको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ पैसा कमाउनुको लागि गर्ने हो।
हजुर।
अनि तपाईँको सोसियल वर्क र स्पेसली चाहिँ पोलिटिक्स भनेको त चाहिँ सेक्रिफाइस हो नि त। तर चाहिँ नेपालमा चाहिँ एकजना पनि सेक्रिफाइस गर्ने नेता देखिएन।
एनआरएनए युके प्रेसिडेन्ट, त्यो पनि 3 टर्म्स, 3 कार्यकालको लागि हुनुहुन्छ। By Nepali for Nepali, ex British army पनि हुनुहुन्छ। त्यसै गरी ex national boxing player हुनुहुन्छ। Save the nation, build the nation, also anti corruption campaigner हुनुहुन्छ प्रेम गाहा मगर। स्वागत छ दाई यहाँलाई।
धन्यवाद बहिनी, धन्यवाद।
एकदमै खुसी लाग्यो दाई, तपाईँको ब्याकग्राउन्ड सबै हेर्दा पनि एकदमै स्ट्रङ छ। हामीले धेरै कुरा सिक्नु पनि पर्नेछ यहाँबाट, होइन? हामी यस्तो छ अहिले चाहिँ, आज चाहिँ हामी एकदमै टु the पोइन्टवाला क्वेसन आन्सर भन्दा पनि कुराकानी त्यो खालको गर्छौँ, होइन दाइ? किनभने हामी त्यही खालको माहौलमा छौँ। धेरै कुराहरू भयो, लामो समयदेखि धेरै खालको परिवर्तनहरू देख्दै आइरहनु भएको छ, विदेशमा रहेर पनि नेपालको परिवर्तनहरू देख्दै आइरहनु भएको छ। आफ्टर यो जेनजी प्रोटेस्ट हजुर झोलासोला प्याक गरेर नेपाल आउनुभयो। फर्स्टमा नेपाल आइपुग्दाको अनुभूति कस्तो थियो दाइ?
यस्तो थियो, अब सडनली मैले चाहिँ यो 84मा हुने इलेक्सनलाई चाहिँ मेन विदेशमा रहेको नेपालीहरूको लागि मैले एउटा प्लान गरिरहेको थिएँ होइन। अब चाहिँ हामी एउटा पोलिसी मेकरमा जानुपर्छ, जबसम्म मेन स्ट्रिम लाइनमा जाँदैन नेपालको पोलिटिक्समा तबसम्म हामीहरूले चाहिँ जुन चाहिँ नागरिकताको इस्यु उठाएको थियो त्यो चाहिँ कम्प्लिट हुँदैन भन्ने सोचेर म त्यसरी अगाडि बढिरहेको थिएँ। सडनली अब 8 अफ सेप्टेम्बरमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भइसकेपछि अब एउटा रेभोल्युसन आयो। जब एउटा क्रान्ति भइसकेपछि देशले चाहिँ किन भन्दाखेरि अर्को मोड ल्याउँछ भन्ने तरिकाले म सडनली चाहिँ एउटा के गरेँ भन्दाखेरि एउटा डिसिजन गरेँ र विदिन फ्यु डेजमै नेपाल उडेर म जेन्जीहरूलाई सपोर्ट गर्न आएँ। र जब जेन्जीहरूलाई सपोर्ट गर्न आउँदाखेरि जुन चाहिँ यहाँको परिस्थिति थियो त्यो चाहिँ अलिकति डिफ्रेन्ट मोडमा पुगिरहेको थियो। कारण के भन्दाखेरि अब यो जेन्जीहरूले स्टार्ट गरेको आन्दोलन रहेछ र यसमा चाहिँ अभियसली किन भन्दाखेरि त्यो चाहिँ जेन्जीहरूको आन्दोलन हाइजेक भएको रहेछ र हाइजेक भइसकेपछि के भइदियो भन्दाखेरि पश्चिमाहरूले हाइजेक गर्यो र इन्डियाले चाहिँ ओभरल्याप गरिदियो। किन भन्दाखेरि जब इन्डियाले कसरी ओभरल्याप गरिदियो भन्दाखेरि तपाईँको जुन चाहिँ सुशीला कार्की प्राइम मिनिस्टर हुनुभन्दा अगाडि नै अलमोस्ट 48 आवर्स अगाडि नै किन भन्दाखेरि इन्डियाको न्युज च्यानलहरूले घोषणा गरिदिएको थियो। त्यसले गर्दाखेरि पछि जेन्जीहरूले ट्राई गर्यो, अब मिराज ढुङ्गानाको टोलीहरूले धेरै ट्राई गर्यो यो जेन्जीहरूको माग के भन्छ सम्बोधन नभइकन इलेक्सनमा जानु हुँदैन र विशेष गरी चाहिँ अब किनभने त्यतिखेर भएको घाइतेहरू र जति पनि डेथ भएको परिवारहरूलाई चाहिँ राहत मिल्नुपर्छ भन्ने तरिकाले अगाडि बढ्दाखेरि यो चाहिँ किन भन्दाखेरि त्यो डाइरेक्सनमा नगएको पाइयो भने।
जेनजी प्रोटेस्ट चाहिँ हाइज्याक भएको कुरा चाहिँ साँचो हो।
हो हजुर
परिचालित र हाइज्याक भन्ने, हाइज्याक इन्डियाले भन्नुभयो दाइले भर्खरै होइन, यो कुरा गर्नुभयो।
हजुर।
यो परिचालित भन्ने शब्द के थियो दाइ अलिकति?
परिचालित भन्नाले यस्तो हुन्छ, किन भन्दाखेरि जहिले पनि अब मैले जेन्जीहरूको लिडरहरूलाई भेटेँ। जब भेट्दाखेरि के भयो भन्दाखेरि पछि मैले उनीहरूको एक्सपेक्टेसन के थियो भन्दाखेरि त्यो जेन्जी आन्दोलन जुन चाहिँ 8 सेप्टेम्बरमा हुँदै थियो बिहान 11 बजे माइतीघर मण्डलामा, त्यो बेलामा चाहिँ उनीहरूको म्याक्सिमम् एक्सपेक्टेसन चाहिँ 1000, अदरवाइज चाहिँ 600 to 1000 in बिट्विनमा आउने खालको चाहिँ एक्सपेक्टेसन रहेछ।
हजुर।
तर कस्तो हुन्छ भन्दाखेरि जुनै पनि देशमा रेभोल्युसनहरू आउनको लागि त्यो चाहिँ प्लानबद्ध रूपले लङ टर्म प्लान गरेको हुन्छ होइन, पहिल्यैदेखि नै। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूले एउटा अपर्च्युनिटी कुरिरहेको हुन्छ। जस्तै चैत 15मा के गर्यो भन्दाखेरि दुर्गा प्रसाईको आन्दोलनमा दुईजना, एकजना पत्रकार मऱ्यो आगो लागेर र एकजना चाहिँ के भन्छ सुट गरेर डेथ भयो। त्यो कारणले गर्दाखेरि त्यस्तो खालको आन्दोलनहरूमा के गर्छ भन्दाखेरि जुन चाहिँ प्लानबद्ध रूपले चाहिँ प्रि प्लान गरेको टोलीहरू हुन्छ त्यस्तोहरूले चाहिँ किन भन्दाखेरि हाइजेक गर्छ। हाइजेक कसरी गर्छ भन्दाखेरि तपाईँको जस्तो जेन्जी आन्दोलन चाहिँ एउटा पिसफुल प्रोटेस्ट थियो, त्यो प्रोटेस्टको चाहिँ नाममा चाहिँ के गर्यो भन्दाखेरि उनीहरूले मान्छेहरूलाई कसरी बोलायो भन्दाखेरि स्कुल युनिफर्ममा बोलायो। युनिफर्ममा बोलाएपछि के हुन्छ भन्दाखेरि तपाईँको म एउटा ब्रिटिस आर्मीको ब्याकग्राउन्डको मान्छे र जुन प्रोटेस्टमा चाहिँ अगाडि बढिरहेको स्टुडेन्टहरूलाई गोली लागेको छैन र बिचको स्टुडेन्टहरूलाई चाहिँ ओभरवाच फायरिङ पोजिसन माथिबाट गोली हालेको छ। र एट the same time के छ भन्दाखेरि जेन्जीहरू चाहिँ एउटा चाहिँ किन भन्दाखेरि यङ इनर्जेटिक खालको चाहिँ अलिकति के भन्छ यङ ब्लडहरू हो नि त, उनीहरूलाई चाहिँ त्यो एक्सपिरियन्स छैन कि कुन स्पिरिटले आगो लाग्छ भनेर। त्यो कारणले गर्दाखेरि वेल ट्रेन्ड पिपुलहरूले के गरेको छ भन्दाखेरि त्यो सम्पदाहरूमा चाहिँ र नेताहरूको घर छानी छानी आगो लगाएको छ। त्यसले गर्दाखेरि त्यस्तोलाई चाहिँ हाइजेक भन्छ पनि।
यति धेरै कुरा भयो, हामी 84को तयारी गर्दै थियौँ चुनावको लागि। सो त्यसलाई चाहिँ हामीले 82मै गर्नुपर्ने भयो। हजुरले चाहिँ चुनाव हुनु हुँदैन भन्ने विचार राख्नुहुन्छ, त्यो हिसाबमा चाहिँ यदि चुनाव नहुँदाखेरि देशलाई के फाइदा हुन्छ दाइ?
सो नर्मली चुनाव यस्तो छ, किन भन्दाखेरि चुनाव भनेको नै विकल्प होइन। किन भन्दाखेरि जब जुनै पनि देशमा क्रान्ति अथवा रेभोल्युसन आयो भने त्यो देशमा चाहिँ किन भन्दाखेरि आन्दोलनकारीको माग पुरा गर्नुपर्छ पहिलो प्राथमिकता भनेको। तर चाहिँ यहाँ चाहिँ के भइदियो भन्दाखेरि प्रायोरिटी चाहिँ आन्दोलनकारीको मागलाई पुरा नगरिकन र जहिले पनि के हुन्छ भन्दाखेरि आन्दोलन भइसकेपछि जहिले पनि किन भन्दाखेरि इन्टरिम गभर्मेन्ट सँगसँगै किन भन्दाखेरि अन्तरिम संविधान जारी हुन्छ। तर चाहिँ हाम्रो चाहिँ यो चुनाव चाहिँ भएर मात्र चाहिँ निकास पाउँदैन देशले भन्नको मुख्य कारण के हो भन्दाखेरि यो चाहिँ मेनली तपाईँको के हो भन्दाखेरि चुनावले मात्र निकास किन दिँदैन भन्दाखेरि यो चुनावपछि नि अरू चुनावहरू हुँदैछ, अब स्थानीय चुनाव हुँदैछ, अनि त्यसपछि चाहिँ किन भन्दाखेरि प्रदेशको चुनाव हुँदैछ। त्यसले गर्दाखेरि अहिले एस्टिमेटेड बजेट चाहिँ 31 to 32 खरब पैसा चाहिँ यो राष्ट्रिय सभाको चुनावलाई सिद्धिन्छ। त्यसपछि चाहिँ झन्डै 10 अरब पैसा चाहिँ किन भन्दाखेरि स्थानीय चुनावलाई सिद्धिन्छ, झन्डै 20 अरब पैसा चाहिँ के हुन्छ प्रदेश सरकारलाई सिद्धिन्छ। त्यो कारणले गर्दाखेरि यसको मेन कज के हो भन्दाखेरि जुन चाहिँ अहिलेको चाहिँ जुन चाहिँ 2072को संविधान छ, यो संविधान चाहिँ नेपालको चाहिँ फर्ममा छैन। किन भन्दाखेरि यो नेपालको फर्ममा नभएको हुँदाखेरि यसलाई चाहिँ एटलिस्ट चाहिँ किन भन्दाखेरि यसलाई चाहिँ एमेन्डमेन्ट गरेर अगाडि बढ्नुपर्छ। एमेन्डमेन्ट गरेर अगाडि बढेन भनेपछि चाहिँ एभ्री इयर के गरिरहेको छ भन्दाखेरि यो संविधानले चाहिँ देशलाई चाहिँ 2.5 खरब ऋण बोकाइरहेको छ, होइन? अलमोस्ट चाहिँ 30 खरब चाहिँ 30 खरब ऋण भइसक्यो यो देशमा। त्यो कारणले गर्दाखेरि त्यो भार चाहिँ जनताले नबोकोस् र यो संविधानलाई चाहिँ एमेन्डमेन्ट गरेर अथवा चाहिँ अन्तरिम संविधान गरेर जारी गरेर जहाँ चाहिँ डिफल्टहरू छ, जुन चाहिँ यो संविधान बनाउनको लागि 2007 सालदेखि 2015 सालसम्म चाहिँ यो देशको चाहिँ जति पनि व्यक्तिहरूले चाहिँ योगदान दिए, विशेष गरी चाहिँ के गर्यो भन्दाखेरि तपाईँको गाउँ गाउँ चाहिँ 37 लाख बुकलेट बाँडेर लिएको जति पनि सुझावहरू छ, त्यो सुझाव चाहिँ यो संविधानमा इम्प्लिमेन्ट भएन। यसलाई चाहिँ किन भन्दाखेरि इथोपियाको चाहिँ सङ्घीयता मोडेल राखियो यो संविधानमा, होइन? तपाईँको चाहिँ नाइजेरियाको फेडरल मोडेल राखियो, होइन? फ्रान्स र जर्मनको चाहिँ मोडेलहरू चाहिँ यसमा चाहिँ किन भन्दाखेरि ट्रायलमा राखिएको छ। त्यो कारणले गर्दाखेरि यो संविधान नै किन भन्दाखेरि यो देशको लागि घातक छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ इमिडिएट चुनाव हुनुपर्छ र चुनावले चाहिँ के भन्छ निकास लिन्छ भन्नेमा चाहिँ हामीहरू चाहिँ कन्फिडेन्ट छैनौँ। मेन कारण के हो भन्दाखेरि तपाईँको अहिलेको चाहिँ के छ भन्दाखेरि अहिलेको चाहिँ चुनावले बहुमतको सरकार आउने खालको देखिएको छैन। बहुमतको सरकार नआएपछि यहाँ के हुन्छ भन्दाखेरि नर्मली धेरै पार्टीहरू मिलेर सरकार बनेको हुन्छ। जुन सरकार बन्ने बित्तिकै के हुन्छ भन्दाखेरि स्टेबल सरकार हुँदैन। स्टेबल सरकार नभइसकेपछि उनीहरूले चाहिँ संविधान संशोधन गर्न सक्दैन, अनि त्यसपछि तपाईँको चाहिँ जनताको फरमा काम गर्न सक्दैन। कारण के हो भन्दाखेरि यहाँ चाहिँ 6 वर्षको लागि राष्ट्रिय सभामा चाहिँ अलमोस्ट तपाईँको के छ भन्दाखेरि 6 वर्षको लागि राष्ट्रिय सभा सदस्यहरू 59जना चाहिँ त्यहाँ चाहिँ इम्प्लिमेन्ट भइसकेछ। उनीहरू चाहिँ 6 वर्षसम्म चाहिँ केही पनि गर्नु पर्दैन, पाउँदैन, हामीहरूले जनताले पनि केही गर्नु पाउँदैन। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि मेनली के छ भन्दाखेरि अहिलेको चाहिँ बहुमतको सरकार बने पनि उनीहरूले चाहिँ त्यो संविधानलाई संशोधन गर्नको लागि त्यो पार्लियामेन्ट के भन्छ राष्ट्रिय सभामा लानुपर्छ र यो अप्पर हाउसमा लगेपछि उनीहरूले चाहिँ जुन चाहिँ तरिकाले चाहिँ उनीहरूले चाहिँ मेजोरिटीमा नो भनिदियो भने, अभियसली पुरानो पार्टीको मान्छेहरू छ त्यहाँ, उनीहरूले नो भनिदियो भने यो संविधान पनि संशोधन हुँदैन र देशले निकास पाउँदैन भन्ने हो।
अब यति धेरै नयाँ पार्टीहरू जन्मिएका छन् होइन, पुराना प्रतिको वितृष्णा जनतामा पनि छ, त्यो विदेशमा बस्ने नेपाली जनताहरूमा पनि उत्तिकै छ। त्यो तपाईँले पनि बारम्बार खुलेआम भन्दै आइरहनु भएको छ होइन, पुराना पार्टीहरूको विरोध गर्दै आइरहनु भएको छ। नयाँबाट तपाईँले केही आशा देख्नुहुन्छ, नयाँमा विश्वास गर्नुहुन्छ?
त्यस्तो छैन। अहिले चाहिँ किन भन्दाखेरि प्रपर नेपाली आइडियोलोजी बोकेको चाहिँ यो देशमा नेता जन्मेको छैन। किन भन्दाखेरि धेरै लामो समयपछि त्यस्तो खालको राष्ट्रभक्त नेताहरू अहिलेको चाहिँ नयाँ पार्टीमा पनि देखेको छैन र पुरानो पार्टीमा पनि देखेको छैन। मेन कारण के हो भन्दाखेरि हामीहरूले चाहिँ किन भन्दाखेरि नेपाली प्रपर हाम्रो चाहिँ यो देशको आइडियोलोजीबाट चल्नुपर्छ। किन भन्दाखेरि हामीहरूले चाहिँ पश्चिमा मोडेलहरू लिएर यो देशमा चाहिँ इम्प्लिमेन्ट गऱ्यो भने हाम्रो देशले थेग्न सक्दैन। अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको भिजनहरू हेर्नुभयो भने लङ टर्म भिजन कसैको पनि छैन। किन भन्दाखेरि सरकारमा गएपछि जहिले पनि किन भन्दाखेरि मिनिमम भनेको 5 इयर्स, म्याक्सिमम भनेको चाहिँ तपाईँको चाहिँ 20 to 30 years गर्ने हो। त्यो प्लान गरेर आएको पार्टीहरू देखेको छैन। अहिले के छ भन्दाखेरि एक आपसमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अब एक आपसमा कसरी सरकारमा पुग्ने भन्ने मात्रै छ। कारण के हो भन्दाखेरि अब उनीहरू चाहिँ अहिले सरकारमा जान खोजेको छ र लङ टर्म भिजनमा काम गर्नको लागि चाहिँ के छ भन्दाखेरि बहुमतको सरकार आयो भने 5 इयर्स चाहिँ स्टेबल सरकार हुने हो। सेन्स चाहिँ लास्ट 75 इयर्समा चाहिँ यो देशमा चाहिँ 5 वर्षको कार्यकाल कुनै पनि सरकारले गरेको छैन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि पुरानो पार्टी पनि त्यहीँ छ र नयाँ पार्टी पनि आइरहेको छ। त्यो कारणले गर्दाखेरि पुरानो पार्टीसँग के छ, तिनीहरूको साथ सङ्गठन छ र नयाँ पार्टीहरूसँग जनता छ। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ कम्पिटेटिभ छ अहिलेको चाहिँ सरकार आउनुमा। सरकार आउनुमा किन कम्पिटेटिभ छ भन्दाखेरि उनीहरू चाहिँ एक आपसमा हिट गरिरहेको छ। किन भन्दाखेरि पुरानोले काम गर्न सकेन, हामी गर्छौँ भनिरहेको छ। तर नयाँले के गरिरहेको छ, मेजोरिटीमा काम गर्न पाएको छैन। तर चाहिँ पुरानोहरूले के गरेको छ, मेजोरिटीमा काम गरेको छ, अब माइनोरिटीमा काम गर्दैछ। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि भोलि बिहान चाहिँ माइनोरिटीमा काम गर्दाखेरि पुरानोलाई कस्तो फिल हुन्छ र नयाँलाई चाहिँ मेजोरिटी नहुँदाखेरि काम गर्दाखेरि कस्तो फिल हुन्छ भन्ने कारणले उनीहरू चाहिँ सदनमा मिनिमम भनेको चाहिँ 5 to 7 वटा चाहिँ पार्टीहरू मिलेर मात्र के गर्छ, उनीहरूले चाहिँ सरकार बनाउँछ। सरकार बनाइसकेपछि के हुन्छ भन्दाखेरि मेनली जेन्जीहरूको प्रोटेस्टमा उनीहरूको माग चाहिँ एन्टी करप्सन थियो होइन, नेपो बेबीको ट्रेन्ड चलायो तपाईँहरू जस्तो यङ जेनेरेसनले। कारण के हो भन्दाखेरि त्यसलाई चाहिँ किन भन्दाखेरि उनीहरूले चाहिँ किन भन्दाखेरि जेन्जीहरूको प्रोटेस्ट जुन चाहिँ आन्दोलनकारीको माग थियो त्यसलाई चाहिँ किन भन्दाखेरि उनीहरूले फुलफिल गर्न सक्दैन। मेन कारण भनेको के भन्दाखेरि उनीहरूको मेजोरिटीको सरकार हुन्न र आफ्नो पार्टीकोमा भएको चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा आउँदैन र अर्को पार्टीकोलाई गर्दाखेरि उनीहरूले के गर्छ भन्दाखेरि त्यो 24वटा मन्त्रालयको सरकार हुन्छ र मिलेर बनाएको सरकार चाहिँ किन भन्दाखेरि पुल आउट गर्ने बित्तिकै सरकार ढल्छ। त्यो कारणले गर्दाखेरि यो लङ टर्म बेसिसमा चाहिँ किन भन्दाखेरि अब आउने सरकारले पनि काम गर्न सक्दैन।
यहाँ त मान्छेहरू एउटा पक्ष छन् जसले चाहिँ राजा आऊ देश बचाऊ भनिरहेछन्। यो मानेमा चाहिँ हजुरको विचार के छ?
राजा आऊ देश बचाऊ भन्दा पनि यस्तो हो, खास चाहिँ अब अहिलेको चाहिँ किन भन्दाखेरि सिचुएसन चाहिँ के भइदियो भन्दाखेरि 2046 सालदेखि अहिलेसम्म चाहिँ किन भन्दाखेरि धेरै के भन्छ पार्टीहरू आए र राजनीतिक होइन, किन भन्दाखेरि देश चाहिँ किन भन्दाखेरि रङ डाइरेक्सनमा गएको कारण चाहिँ के भन्दाखेरि करप्सन हो होइन। राजाको पालामा त्यति करप्सन हुन्थेन र राजाको पालामा पनि किन भन्दाखेरि ऋणहरू बोकेको थिएन। स्पेसली राजा महेन्द्रको पालामा ड्युरिङ the 10 इयर्सको उहाँको कार्यकालमा हेरौँ होइन, किन भन्दाखेरि अभियसली अब तपाईँको चाहिँ 2017 सालदेखि 28 सालसम्म चाहिँ के थियो भन्दाखेरि यो देशमा चाहिँ कृषिलाई एकदम प्रायोरिटाइज दिएको थियो होइन। यहाँ चाहिँ 52वटा चाहिँ मेजर कल कारखानाहरू थियो। राजा महेन्द्रको चाहिँ भिजन के थियो भन्दाखेरि के भन्छ यो जुन चाहिँ के भन्छ नन अलाइड फोरेन पोलिसी थियो, यो फोरेन पोलिसीबाट चाहिँ के गरेको थियो भन्दाखेरि कसैसँग चाहिँ संलग्नता नभएर उहाँले चाहिँ के गर्थ्यो भन्दाखेरि तपाईँको सबै देशहरूबाट सहयोग लिन्थ्यो। जस्तै अब रसियाबाट पनि लिएको, कोरियाबाट पनि लिएको, अमेरिकाबाट पनि ल्याएको, चाइनाबाट पनि ल्याएको, इन्डियाबाट पनि लिएर यत्रो चाहिँ भृकुटी कागज कारखानादेखि लिएर गोरखकाली टायरदेखि लिएर होइन तपाईँको चाहिँ बाँसबारी छाला जुत्तादेखि लिएर सबै गरेको। तर चाहिँ अहिलेको चाहिँ के छ भन्दाखेरि तपाईँले देख्नुभएको छ अहिलेको यङ जेनेरेसनको नेता भन्ने होइन हरूले पनि के गरिरहेको छ भन्दाखेरि यो देशमा चाहिँ कल कारखानाहरू बनाउनु हुँदैन। किन भन्दाखेरि उनीहरूले चाहिँ भएकोलाई पनि किन भन्दाखेरि विस्थापित गरिसक्यो होइन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ किन भन्दाखेरि हाम्रो देशमा रोजगार नभएर होइन 30 to 40 lakhs माइग्रेन्टहरू चाहिँ किन भन्दाखेरि मजदुर भएर चाहिँ मिडल इस्टको कन्ट्रीमा गइरहेको छ। मिडल इस्टमा गएर अहिले चाहिँ हेर्नुहोस् इरानमा लडाइँ हुँदैछ। सबै चाहिँ किन भन्दा त्यहाँको मजदुरहरू 30 to 40 lakhs यो देशमा फर्केर आयो भने त यो देशले थेग्न सक्दैन। त्यो कारणले गर्दाखेरि किन भन्दाखेरि यो देशमा चाहिँ हामीहरूले चाहिँ राजाहरूले चाहिँ जुन चाहिँ कन्सेप्ट लिएको थियो देश समृद्धि बनाउनको लागि, यो कन्सेप्टलाई चाहिँ अलिकति हामीले चाहिँ किन भन्दाखेरि अगाडि बढाउनको लागि हामीहरूमा भएको जति पनि किन भन्दाखेरि डिफिकल्टहरू छ संविधानमा, यसलाई चाहिँ किन भन्दाखेरि करेक्सन गरेर लैजानुपर्छ।
देश नै नेतृत्वहीन, अहिले त ठ्याक्कै यसरी देश अगाडि बढेको छ र अब यसरी बढ्नेवाला छ भनेर हामी भविष्यवाणी गर्न नसक्ने अवस्थामा छौँ होइन, नेतृत्वहीन अवस्थामा छ होइन।
या
राजनैतिक विश्लेषकहरूको हामी सुन्छौँ होइन दाइ, हजुरहरू जस्तो व्यक्तिहरू जो चाहिँ वर्षौँदेखि नेपालको राजनीतिलाई नजिकबाट हेर्दै विदेशी भूमिमा बसेर पनि नेपाली समाजको लागि, कम्युनिटीको लागि एकदमै ठुलो कन्ट्रिब्युसन दिनुभएको छ। अब कसरी चाहिँ देश चाहिँ समृद्धिको बाटोमा कसरी जान्छ त, गर्नुपर्ने के के छन् कुराहरू?
यस्तो छ, अब देशलाई समृद्धिको बाटोमा लैजानको लागि किन भन्दाखेरि यसलाई चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले यो संविधान छ, यो संविधानलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ होइन। अनि त्यसपछि यो देशमा चाहिँ समृद्धि बनाउनको लागि सबै यो पुरानो कल कारखानाहरू सबै रिभाइभ गर्नुपर्छ होइन। यो चाहिँ किन भन्दाखेरि यो देशमा चाहिँ रोजगार खुलाउनुपर्छ। जबसम्म चाहिँ हामीले चाहिँ किन भन्दाखेरि देशमा भएको जनतालाई चाहिँ रोजगार दिन सक्दैनौँ तबसम्म चाहिँ किन भन्दाखेरि देश अगाडिको बाटोमा जाँदैन र देशलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। जति पनि हाम्रो चाहिँ किन भन्दाखेरि कृषकहरू छ, यो त कृषि प्रधान देश थियो नि त पहिला त, त्यसले गर्दाखेरि जति पनि 97% चाहिँ किन भन्दाखेरि इन्डियाबाट चाइनाबाट आएको चाहिँ किन भन्दाखेरि खाद्यान्न छ, त्यसलाई चाहिँ किन भन्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ यो देशमा चाहिँ इनपुट गर्न दिनु हुँदैन होइन।
त्यसले गर्दाखेरि हामीहरूले चाहिँ यो देशमा चाहिँ रोजगार अगाडि बढाउनुपर्छ। यहाँको चाहिँ किन भन्दाखेरि एजुकेसन सेक्टरलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। जुन चाहिँ अहिलेको चाहिँ एआईको जमाना आइसक्यो, आइटीको जमाना आइसक्यो, यिनीहरूलाई चाहिँ किन भन्दाखेरि अहिलेको चाहिँ यङ जेनेरेसनहरूलाई चाहिँ त्यो सेक्टरमा चाहिँ अगाडि बढाउनुपर्छ। एजुकेसन साइडमा, हेल्थ वाइजमा चाहिँ हामीहरूले चाहिँ किन भन्दाखेरि धेरै माथि पुऱ्याउनुपर्छ यो देशलाई। कारण के हो भन्दाखेरि यहाँको चाहिँ निमुखा जनताहरूले किन भन्दाखेरि ट्रिटमेन्ट पाएको छैन। त्यो कारणले गर्दाखेरि हामीहरूले चाहिँ किन भन्दाखेरि जबसम्म हामीले यो रोजगारलाई चाहिँ अगाडि बढाउँदैन तबसम्म चाहिँ हामी किन भन्दाखेरि यो देशलाई चाहिँ समृद्धिको बाटोमा लग्न सक्दैनौँ।
त्यसको लागि चाहिँ अब आउनुपर्ने होला नि त दाइ होइन, मान्छेहरू त आउनु पर्यो नि त होइन। जस्तै हजुर पनि 84को तयारी गर्दै हुनुहुन्थ्यो। 84मा चाहिँ तपाईँ नेपालै बस्ने गरी आएर नेपालको राजनीतिमा चाहिँ अथवा नेपालको लागि भनौँ, नेपालमा धेरै कुरा गर्न चाहनुहुन्थ्यो। त्यसको लागि त अब अफकोर्स राजनीतिक दल अप्नाउनु पर्ने छ नि त होइन दाइ? के कस्तो तयारी थियो तपाईँको?
यस्तै थियो, नर्मली के थियो भन्दाखेरि अब यसलाई चाहिँ लङ टर्म भिजन लिएर अगाडि कसरी बढ्न सकिन्छ र भन्ने बारेमा थियो। अब यसमा चाहिँ अब अभियसली के थियो भन्दाखेरि अब हामीहरूले चाहिँ प्रायोरिटाइज छुट्याएर चाहिँ अलिकति यो देशलाई समृद्धि गराउन सकिन्थ्यो। मैले भनिसकेँ, किन भन्दाखेरि हामीहरूले चाहिँ किन भन्दा जबसम्म चाहिँ यो देशमा चाहिँ कल कारखानाहरू चाहिँ रिभाइभ गरेर हामीहरूले चाहिँ देशलाई चाहिँ किन भन्दाखेरि देशको जनताहरूलाई रोजगार दिँदैनौँ तबसम्म चाहिँ किन भन्दाखेरि हामीहरूले देशको मुहार फेर्न दिन सक्दैनौँ। र अर्को अब अभियसली अब यो देशमा आएर अब के गर्ने भन्ने हुन्छ। हामीहरू चाहिँ किन भन्दाखेरि एउटा डेस्टिट्युट अवस्थामा चाहिँ अब्रोडमा गएको हो। स्पेसली हामी चाहिँ किन भन्दाखेरि 1816को सुगौली सन्धि अनुसार चाहिँ ब्रिटिस आर्मीमा भर्ती लागेर देशमा समृद्धि नभएर गएको नेपालीहरू छौँ। र स्पेसली सिन्स लास्ट होइन किन भन्दाखेरि 2046 सालदेखि धेरै नेपालीहरू चाहिँ अब्रोडमा गएको छ। अहिले 80 लाख नेपालीहरू चाहिँ विदेशमा छ। त्यो कारण के हो भन्दाखेरि देश समृद्धि नभएको कारणले गर्दाखेरि र देशमा रोजगार नभएको कारणले गर्दाखेरि हो। सबैले के चाहन्छ भन्दाखेरि उनीहरू चाहिँ आफ्नो फ्यामिलीबाट अपार्ट भएर बस्न चाहँदैन। सबैलाई चाहिँ किन भन्दा यो डेस्टिट्युट अवस्थामा चाहिँ रहिरहने, किन भन्दाखेरि छुट छैन, किन भन्दाखेरि एउटा ह्युमन नेचर हो, आफ्नो परिवारसँग बस्न चाहन्छ। तर चाहिँ विदेशमा चाहिँ नेपालीहरू चाहिँ बाध्यताले गएको हो। त्यो बाध्यताले गएको नेपालीहरू किन भन्दाखेरि देश समृद्धि नभएर, देशमा करप्सन भएर र देशमा चाहिँ एउटै पार्टीहरूले चाहिँ लामो समयदेखि चाहिँ हालीमुहाली गरेको हुँदाखेरि यो भएको हो। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीहरूले चाहिँ विस्थापित गर्नको लागि 84 जस्तो अथवा चाहिँ 89 जस्तो होइन अथवा चाहिँ 94 जस्तो तरिकाले चाहिँ अगाडि बढ्दै जाने हो। तर चाहिँ यहाँ के भइदियो भन्दाखेरि सडनली चाहिँ किन भन्दाखेरि जनताहरूले थेग्न नसकेर, अहिलेको चाहिँ यङ जेनेरेसनहरू जेनजीहरूले थेग्न नसकेर जुन चाहिँ तरिकाले एन्टी करप्सनको अभियान चलाएर अगाडि बढ्यो। यो कारण के हो भन्दाखेरि जुनै पनि देशमा देश चाहिँ किन भन्दाखेरि करप्सनले चाहिँ धुजा धुजा भयो भने त्यो बेलामा चाहिँ यस्तो खालको रेभोल्युसन आउँछ होइन। तपाईँको चाहिँ किन भन्दाखेरि पाकिस्तानमा पनि भएको त्यही हो होइन, श्रीलङ्कामा भएको त्यही हो, अनि तपाईँको के भइदियो भन्दाखेरि बङ्गलादेशमा नि रिसेन्टली भएको त्यही नै हो।
हजुर।
त्यो कारणले गर्दाखेरि अब हामीहरूले 84 भन्दा पनि अहिले 82मै आयो चुनाव, अब 87मा आउँछ। 87को लागि चाहिँ अलिकति प्रिपेयर गरेर जाने प्लानहरू छ र तर चाहिँ अहिलेको चुनावले गर्दाखेरि यो 87सम्म चाहिँ लामो जाला जस्तो छैन। किन भन्दा चुनाव भइसकेपछि नै विदिन अ इयर अथवा म्याक्सिमम् 18 मन्थ्सतिर नै यो सरकार चाहिँ टिक्दैन कि जस्तो छ।
अन्तरिम सरकार बन्यो यो चुनाव हुनको लागि भनेर होइन। 6 महिनाको अन्तरिम सरकारमा कतिवटा मन्त्रालय त खाली भए होइन, मान्छेहरू हुँदैन रहेछ होइन, हामी त फेरि राजनीति गरेर आउनुपर्ने रहेछ भनेर निक्लिए। साँच्ची हजुरलाई के लाग्छ दाइ, त्यो कुर्सीमा चाहिँ के छ जस्तो लाग्छ कि त्यहाँ जब मान्छेहरू पुग्छ नि कि गर्ने मान्छेलाई पनि एकदमै गाह्रो भएको जस्तो गर्छन्, हामीले त्यो देखिरहेका छौँ नि त होइन। एकदमै त्यो कामै गर्न गाह्रो भएको जस्तो गर्छन् होइन। कि त अब हरेसै खाएर अथवा यो हुँदैन रहेछ यहाँनिर भनेर छोडिरहेको अवस्था पनि छ होइन। त्यो गर्दाखेरि यो अन्तरिम सरकार पनि त्यति प्रभावकारी देखिएन, के भन्नुहुन्छ हजुरले?
यस्तो छ, यो अन्तरिम सरकार भनेको चाहिँ किन भन्दाखेरि 6 मन्थको लागि इलेक्सन गराउन र आन्दोलनकारीहरूको माग पुरा गर्न अगाडि बढ्ने सरकार हो। तर चाहिँ यहाँ के भइदियो भन्दाखेरि जुन जुन व्यक्तिहरू चाहिँ अन्तरिम सरकारको क्याबिनेटमा आए एज अ मन्त्री भएर, उनीहरू चाहिँ किन भन्दाखेरि पहिले नै प्रमिस गरेर हामीहरू चाहिँ किन भन्दाखेरि फर्दर हुने इलेक्सनमा जाँदैनौँ होइन, हामीले चाहिँ किन भन्दाखेरि जुन चाहिँ आन्दोलनकारीहरूको चाहिँ म्यान्डेट छ 6 मन्थको लागि हामी चाहिँ प्रपर तरिकाले चाहिँ हामी चाहिँ किन क्याबिनेटमा बसेर काम गर्छौँ भनेर आउनुपर्ने हो। तर चाहिँ इनबिट्विनमा के भयो भन्दाखेरि उनीहरूले चाहिँ माइन्ड मेकअप गर्छ कि किन भन्दाखेरि जस्तै अब एउटा मात्र व्यक्ति किन भन्दाखेरि महावीर पुनले जुन चाहिँ प्रपोजल लाग्नुभएको थियो त्यो प्रपोजल पास नभएर उहाँले छोड्नुभएको which is त्यो एक्सेप्टेबल छ।
हजुर हजुर
तर चाहिँ रेस्ट अफ the मन्त्रीहरूले चाहिँ किन भन्दाखेरि उनीहरू चाहिँ किन भन्दाखेरि एउटा अपर्च्युनिटी ग्राब गर्यो र के गर्यो भन्दाखेरि अरू मन्त्रीहरूले के गर्यो भन्दाखेरि अब यहाँ चाहिँ 6 महिना मात्र बसेर हुँदैन, यो पिक पोइन्टमा आएपछि हामीहरू पोलिटिक्समा गयो भने नेक्स्ट 5 इयर्सको लागि चाहिँ सांसद बन्छौँ, मन्त्री बन्छौँ, त्यसले गर्दाखेरि अहिले नै हामी चाहिँ यो अपर्च्युनिटी ग्राब गर्नुपर्छ भनेर उनीहरूले रिजाइनेसन दिएर उनीहरू चाहिँ के गर्यो भन्दाखेरि पोलिटिक्समा होमियो। तर चाहिँ अहिले जनता चाहिँ किन भन्दा त्यति लाटो छैन।
हजुर
त्यो कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ अहिले स्ट्रगल फेजमा छ। किन भन्दाखेरि मैले जगदीश खरेललाई पनि देखिरहेको छु, कुलमान घिसिङलाई पनि देखिरहेको छु, धेरै नेताहरूलाई देखिरहेको छु जुन चाहिँ बब्लु गुप्ताहरू यिनीहरू चाहिँ मन्त्री छोडेर गए र उनीहरूले चाहिँ किन भन्दाखेरि जुन फिल्डमा अहिले चाहिँ क्याम्पेन गरिरहेको छन् त्यो फिल्डमा चाहिँ किन भन्दाखेरि उनीहरूले चाहिँ क्वेसनको धेरै एन्सर दिनु परिरहेको छ जनतालाई।
हजुर।
किन भन्दा जनतासँग पारदर्शी हुन किन सकेको छैन भन्दाखेरि तपाईँलाई हामीले चाहिँ चुनाव गराउने म्यान्डेट दिएर आन्दोलनकारीको माग पुरा गर्नु भनेर पठाएको थियो, तर तपाईँहरूले चाहिँ फुलफिल गरेन, त्यो कारणले गर्दाखेरि we don't trust you any more भनेको छन्। त्यो कारणले गर्दाखेरि यस्तो खालको सिचुएसनमा अहिले चाहिँ के छ भन्दाखेरि जुनै पनि देशमा अन्तरिम सरकारले गर्नुपर्ने काम र अनि नेक्स्ट आउने गभर्मेन्टले गर्नु काममा चाहिँ भास्ट डिफ्रेन्ट हुन्छ।
यसरी अब हामी फेरि अब 82मा चुनाव भइहाल्यो भने पनि फेरि हामी 87सम्म त्यो बिचको वर्षहरूमा चाहिँ फेरि धेरै कार्यहरू होलान् नहोलान् होइन। तर कस्तो लाग्छ भन्दा दाइ, यो देश फेरि पनि प्रयोगशाला नै बन्ने हो भन्ने लाग्छ कि यति धेरै प्र्याक्टिसहरू भयो, यति धेरै प्र्याक्टिस निचोड चाहिँ कस्तो गाह्रो, त्यो एकदम देख्दा सजिलो गर्दा गाह्रो त हरेक कुरा हुन्छ, तर निचोड किन आइरहेको छैन दाइ, कस्तो गाह्रो भइरहेछ कि प्र्याक्टिस भएको भएकै छ। यो नेपाल त अब अहिलेसम्म हाम्रो राष्ट्र चाहिँ प्रयोगशाला नै होइन, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ, यो शक्तिले गर्दा हुन्छ कि त्यो शक्तिले गर्दा हुन्छ जस्तो भइरहेछ कि दाइ।
यस्तो छ, अब नेपालको पोलिटिक्समा के छ भन्दाखेरि सबभन्दा यो चाहिँ के भन्छ लोभी पापी भन्छ नि, किन भन्दाखेरि त्यसको साइडमा लाग्यो भने र आफूको चाहिँ किन भन्दाखेरि जहिले पनि चाहिँ लिडरसिपमा के भन्छ भन्दाखेरि प्रिन्सिपल अफ लिडरसिपको बारेमा चाहिँ धेरै ज्ञान हुनुपर्छ। किन भन्दाखेरि जुन चाहिँ लिडरसिपमा जान्छ ऊ व्यक्तिले चाहिँ किन भन्दाखेरि एउटा बोल्ड डिसिजन गर्न सक्ने खालको एउटा गट भएको हुनुपर्छ। तर चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ जति पनि लिडरसिपमा गयो त्यो व्यक्तिहरू के भइदियो भन्दाखेरि आफ्नोभन्दा पनि किन भन्दाखेरि उनीहरूले चाहिँ धेरै जसो चाहिँ फोरेन पोलिसीहरू अप्नाए होइन। यसमा चाहिँ के छ भन्दाखेरि विशेष गरी अब विदेशीको हातबाट चल्यो भन्छ नि, त्यो त्यही नै हो।
हजुर।
किन भन्दाखेरि जस्तै अहिले धेरै चाहिँ किन भन्दाखेरि एनजिओ आइएनजिओबाट चलेको छ होइन। यो एमसिसी पास गर्ने टोलीहरू सबै त्यही हो, पश्चिमाबाट चलेको होइन। अर्को को छ भन्दाखेरि इन्डियाबाट चल्ने टोली छ होइन। अर्को चाहिँ चाइना रसियाहरू किन क्वाइट छ भन्दाखेरि चाइना चाहिँ उसले चाहिँ किन भन्दाखेरि यो देशमा कम्युनिस्ट भन्ने चाहिँ रियल कम्युनिस्टहरू छैन भन्छ। किन भन्दाखेरि कम्युनिस्टहरूको चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ प्रिन्सिपल तपाईँको चाहिँ वर्गीय हिसाबले अगाडि बढ्ने हुन्छ नि त, धनी गरिब नहुने हुन्छ। तर यो देशमा कम्युनिस्टहरू के छ भन्दाखेरि जुन चाहिँ पोलिटिक्समा आएको टोलीहरूको चाहिँ 5-7 वटा गाडी छ, 4-5 वटा घर छ, उनीहरूको चाहिँ हाई प्रोफाइल लिभिङ स्ट्यान्डर्ड छ। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ यो देशमा चाहिँ प्रपर कम्युनिस्ट छ भनेर भन्दैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ देशमा चाहिँ अलिकति चेन्जेस ल्याउनको लागि त अब मैले त सोचेअनुसार तपाईँहरू जस्तो यङ इनर्जेटिक खालको व्यक्तित्वहरू आउनै पर्छ र विशेष गरी चाहिँ यसलाई चाहिँ सहज गराउनको लागि यो संविधानलाई चाहिँ हामीले चाहिँ किन भन्दाखेरि एमेन्डमेन्ट गर्नैपर्छ।
हामी लाइक दाइको पर्सपेक्टिभलाई लिएर कुरा गर्ने भने हामी जस्तो मान्छेहरू आउनुपर्छ भन्दै गर्दाखेरि इम्प्रेसन कस्तो छ भन्दाखेरि दाइ, politics is a dirty game भन्ने खालको मानसिकता छ कि बुझाइ त्यो छ। अनि यहाँ आइसकेपछि अनेक खालका नकाबहरू फेर्नुपर्छ भन्ने खालको बुझाइ छ नि दाइ, which is अब कति कतिको मान्छेको पर्सनालिटीले त्यसलाई चाहिँ अब एक्सेप्ट गर्न सक्दैन होइन। अनि धेरै कुराहरू छन् जहाँ चाहिँ रूप फेर्न सक्नुपर्छ, विचारधारणा पनि उति बेलै फेर्न सकिन्छ भन्ने खालको छ। यो पोलिटिक्स is dirty game भन्ने कुरालाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
यस्तो छ, अब यहाँ चाहिँ के छ भन्दाखेरि यो देशमा पोलिटिक्समा यस्तो खालको लेयरहरू बनाएको छ कि उनीहरूले आफू सेभ हुनको लागि। कारण चाहिँ के छ भन्दाखेरि आफूहरू जस्तो यङ जेनेरेसनलाई चाहिँ यो पोलिटिक्समा आउनको लागि चाहिँ बार बनाइदिएछ। किन भन्दाखेरि आफूहरू जस्तो जस्तै +2 पढेको विद्यार्थीहरूलाई चाहिँ अब्रोडमा जानको लागि बाटो खोलिदिन्छ र अब्रोडमा गएपछि उसले के गर्छ भन्दाखेरि उसले चाहिँ नेपालको भन्दा बेटर लाइफ पाउँछ त्यहाँ गएर। जब बेटर लाइफ पाएपछि के गर्छ भन्दाखेरि उसले चाहिँ नेपाल फर्किने चाहिँ चाहना किन गर्दैन भन्दाखेरि तपाईँको चाहिँ अब्रोडमा लिएको एजुकेसनलाई चाहिँ नेपालले रेकगनाइज गर्दैन, त्यो चाहिँ यहाँको युनिभर्सिटीहरूले रेकगनाइज गर्दैन। जस्तै तपाईँ अमेरिकामा ब्यारिस्टर छ होइन, बेलायतमा चाहिँ चार्टर एकाउन्टेन्ट छ भने तपाईँ चाहिँ यो देशमा आएर चार्टर एकाउन्टेन्ट ब्यारिस्टर बन्नु पाउँदैन। तर चाहिँ इन्डियामा के छ भन्दाखेरि तपाईँको इन्डियामा चाहिँ तपाईँको चाहिँ लयर छ भने यो देशमा पनि वकिल बन्नु पाउँछ। तर चाहिँ त्यो कारणले गर्दाखेरि नेपालीहरू चाहिँ त्योबाट चाहिँ हामीले चाहिँ किन भन्दाखेरि रिपार्टेसन गरेर यो देशमा ल्याउन सकेको छैन। नसकेको कारण चाहिँ किन भन्दाखेरि हामीहरूले चाहिँ नसकेको कारणले गर्दा नै किन भन्दाखेरि चाइनाले के गरिरहेको छ, जति पनि अब्रोडमा गएको चाइनिजहरू पढ्न छ उनीहरूलाई चाहिँ त्यही फेसिलिटी दिएर ब्याक टु कन्ट्रीमा बोलाएको छ। एनआरआईहरूले पनि सिन्स 1970sदेखि होइन नन रेसिडेन्ट इन्डियनहरूलाई पनि त्यो गरिरहेको छ। तर नेपालले चाहिँ त्यो चाहन्न, किन भन्दाखेरि उनीहरूले हाम्रो चाहिँ जति पनि वंशजको नेपाली नागरिकता छ यसलाई पनि असहज बनाएर उनीहरूलाई चाहिँ विदेशै पलायन गराउनु खोज्छ। यो कारण के हो भन्दाखेरि हामीहरू चाहिँ किन भन्दाखेरि विदेशीको हातबाट चलेको छ भन्छ नि। इन्डियाको चाहिँ के छ भन्दाखेरि प्लानै सिन्स यो चाहिँ 1964देखि नै किन भन्दाखेरि उनीहरूले यो देशलाई चाहिँ डेमोग्राफिक वार गरेर यो देशलाई चाहिँ किन भन्दाखेरि जनसङ्ख्याको आधारमा इन्डियामा गाभ्न चाहन्छ, किन भन्दाखेरि 1975मा सिक्किमलाई जस्तो। त्यो कारणले गर्दाखेरि हामीहरूले अहिले गर्नुपर्ने के छ भन्दाखेरि यङ जेनेरेसनलाई इन्करेज गर्नको लागि यो एजुकेसन सेक्टर छ नि, जति पनि चाहिँ किन भन्दाखेरि फर्दर एजुकेसनको लागि चाहिँ अब्रोडमा जान्छ नि, त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ यो देशकै युनिभर्सिटीहरू 19वटा युनिभर्सिटी छ। कोही युनिभर्सिटीमा त किन भन्दा यो मदन भण्डारी के के भन्ने युनिभर्सिटीमा त तपाईँको 3जना स्टुडेन्ट ग्रेजुएट भयो अस्ति लास्ट टाइम। त्यो कारणले गर्दाखेरि उनीहरू चाहिँ स्टुडेन्ट छैन त्यहाँ, त्यत्रो खर्च गरेर बनाएको युनिभर्सिटीहरूमा। कारण के हो भन्दाखेरि हामीहरूले चाहिँ किन भन्दाखेरि यहाँको कन्सल्टेन्सीहरूले चाहिँ विदेश पठाउँछ, विदेश पठाउँछ। धेरै चाहिँ विद्यार्थीहरू के छ भन्दाखेरि आफ्नो प्यारेन्ट्सबाट चाहिँ अपार्ट भएको छ होइन, तिनीहरू त्यहाँदेखि चाहिँ किन भन्दाखेरि त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ हामीले स्टोप गर्नुपर्छ। र गभर्मेन्टले के गर्नुपर्छ भन्दाखेरि एजुकेसन र गभर्मेन्ट चाहिँ एकदमै क्लोजली काम गर्नुपर्छ। सो तपाईँको चाहिँ किन भन्दाखेरि अब यहाँ चाहिँ किन भन्दाखेरि धेरै एजुकेसनहरूमा पनि हामीले चाहिँ किन भन्दाखेरि चेन्जेस ल्याउनुपर्छ। अहिलेको चाहिँ सेन्चुरीमा के मागिरहेको छ त होइन, मैले भनेँ नि त किन भन्दा नयाँ टेक्नोलोजीमा काम गराउन सक्नुपर्छ हामीले चाहिँ नेपालको स्टुडेन्टहरूलाई। त्यो गरेपछि किन भन्दाखेरि हामीहरूले चाहिँ जस्तै इन्जिनियरहरू यहाँ चाहिँ किन भन्दा सालको चाहिँ 500जना इन्जिनियर बनायो भने उनीहरूले त किन भन्दाखेरि यहाँ त जब पाउँछ। तपाईँको चाहिँ किन भन्दाखेरि सोलरको इन्जिनियर हुन्छ, हाइड्रोको हुन्छ, तपाईँको चाहिँ र बोय छ यहाँ। तपाईँको चाहिँ हामीले इन्फ्रास्ट्रक्चरमा धेरै चाहिँ एमसिसीहरू जस्तो लिएर गर्नुभन्दा यहाँ त किन भन्दाखेरि धेरै हिमालहरू भएको, पहाडहरू भएको कारणले गर्दाखेरि र बोयबाट चाहिँ पहिलाको चाहिँ राजा महेन्द्रको पालामा जस्तो हेटौडादेखि काठमाडौँमा सामान आउँदाखेरि र बोय थ्रुबाट आउँथ्यो। त्यस्तो खालको इन्जिनियरहरू चाहिँ बिल्ड गरेर यो देशलाई चाहिँ समृद्धिको बाटोमा लैजानुपर्छ।
राजनीति फेरि म दोहोऱ्याउन चाहेँ दाइ, जस्तै यसमा आएर फेयरली काम गर्छु भन्ने खालको इन्भाइरोमेन्ट जुन वातावरण अहिले छैन नि, त्यो विगतको लिडरहरूले बनाएर यो भएको हो। यहाँले त्यो व्याख्या गर्दाखेरि बुझिन्छ। यसलाई चाहिँ एकदम छोटो शब्दमा भन्दाखेरि कसरी उ गर्ने दाइ? जस्तै राजनीतिलाई चाहिँ नराम्रो खेल भन्छन्, यसलाई हामीले सकारात्मक सन्देश दिनु पर्यो भने चाहिँ एकदम यो यहाँ पनि हामी हाम्रो राम्रो स्वच्छ छवि स्थापित गर्न सकिन्छ भन्ने कुरा चाहिँ।
यस्तो हुन्छ, यस्तो छ। छोटो शब्दमा भन्दाखेरि 1 सेकेन्डमै भन्न मिल्छ यो चाहिँ। किन भन्दाखेरि दुईवटा मात्र वर्ड छ यसको चाहिँ, होइन? पैसा कमाउने हो भने बिजनेस गर्नुपर्छ, होइन? पोलिटिक्समा आउने हो भने भए सेक्रिफाइस गर्नुपर्छ, होइन? जसले सेक्रिफाइस गर्छ, होइन, त्यो व्यक्तिले चाहिँ किन भन्दा पोलिटिक्स गर्न सक्छ। तर चाहिँ यहाँ चाहिँ के गरिदियो भन्दाखेरि बिजनेस सेक्टरमा लगिदियो क्या, पोलिटिक्स चाहिँ पैसा कमाउने ठाउँ गराइदियो। त्यो कारणले गर्दाखेरि यो चाहिँ कम्बाइन्डमा कहिले पनि जान सक्दैन कि। बिजनेस पोलिसी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ पैसा कमाउनुको लागि गर्ने हो।
हजुर।
अनि तपाईँको सोसियल वर्क र स्पेसली चाहिँ पोलिटिक्स भनेको त चाहिँ सेक्रिफाइस हो नि त। तर चाहिँ नेपालमा चाहिँ एकजना पनि सेक्रिफाइस गर्ने नेता देखिएन। त्यो कारणले गर्दाखेरि अहिलेको चाहिँ यङ जेनेरेसनलाई म के भन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ किन भन्दाखेरि धनी हुन्छ, बिलिनियर हुनु माग्छ भने तपाईँहरू चाहिँ किन भन्दाखेरि के भन्छ बिजनेस गर्नुपर्छ, अनि पोलिटिक्समा आउने हो भने सेक्रिफाइस गर्नुपर्छ भन्ने मेरो सुझाव।
तर त यहाँ त धनी हुनलाई पोलिटिक्समा आउँछ नि त दाइ।
एब्सोल्युटली, त्यो भएर मोस्ट अफ the Asian कन्ट्रीहरू चाहिँ करप्टेड भएको कारणै त्यो हो नि त। किन भन्दाखेरि पोलिटिक्समा आएपछि करप्सन गर्न पाइन्छ भन्छ, अनि त्यसपछि जनतालाई चाहिँ किन भन्दाखेरि शास्ति हुन्छ।
एनआरएनएमा 3 टर्म्स भनेको 3 कार्यकालको अहिले तेस्रो कार्यकालमा हुनुहुन्छ होइन? मैले सुनेको दाइ, मैले चाहिँ हजुरबाट के अरे सुन्न सिक्न पनि मन थियो। जुन पनि देशहरू मैले भिजिट गरेँ, जहाँ पनि गएँ, मान्छेहरूले भन्दाखेरि चाहिँ एनआरएनए भनेकै नेपालको राजनीतिको अर्को हिस्सा त हो नि भन्ने खालको सुनेको हो कि दाइ, यो राजनीति गर्ने नै स्थल हो भन्ने सुनेँ कि मैले दाइ।
खासै यो चाहिँ किन भन्दाखेरि अभियसली यसको चाहिँ जुन चाहिँ कन्सेप्ट थियो, यो चाहिँ एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन चाहिँ तरिकाले अगाडि बढ्नुपर्ने सिन्स 2003देखि त्यो तरिकाले बढेन। र मान्छेहरूले चाहिँ किन यसलाई चाहिँ अब अलिकति यो एनआरएन चाहिँ राजनीतिको बाहिरी सर्कस हो भन्यो भन्दाखेरि अभियसली उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि जति पनि यो हाम्रो के भन्छ एनआरएनहरू छ, एनआरएन चाहिँ यो पार्टीहरूमा अफिलिएट भइदियो कि। त्यसले गर्दाखेरि उनीहरू चाहिँ किन भन्दाखेरि कोही एमालेको भइदियो, कोही चाहिँ काङ्ग्रेसको भइदियो, कोही माओवादीको भइदियो।
हो, त्यस्तो रहेछ कि दाइ। हजुर।
त्यसले गर्दाखेरि उनीहरूको चाहिँ किन भन्दाखेरि नेपालीको जुन चाहिँ ट्याग छ अब्रोडमा पनि त्यो छोडेन। त्यसले गर्दाखेरि यो चाहिँ अभियसली यो नन पोलिटिकल अर्गनाइजेसन हो, होइन, नन प्रफिटेबल अर्गनाइजेसन हो। तर चाहिँ त्यो मोरालिटीमा गएन। किनभने जस्तै चुनावहरू हुँदा पनि के हुन्छ भन्दाखेरि यहाँको आफ्नो अर्को पार्टीहरूलाई सपोर्ट गर्ने, अनि विदेशमा चाहिँ त्यो पार्टीको चाहिँ नेताहरू आयो भने त्यही खालको चाहिँ ट्रिट गर्ने त्यो गर्यो। अनि अभियसली किन भन्दाखेरि सम सर्ट अफ एनआरएनहरू चाहिँ यो करप्सनमा नि इन्भल्भ भयो। त्यसले गर्दाखेरि चाहिँ किन भन्दाखेरि अब जति पनि यो देशको चाहिँ ब्ल्याक मनी छ अब्रोडमा लैजाँदाखेरि चाहिँ ब्रिजको काम गर्नको लागि बिचौलियाको काम गर्ने चाहिँ व्यक्तिहरू चाहिँ एनआरएन भइदियो। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ किन भन्दाखेरि योलाई चाहिँ राइट डाइरेक्सनमा लान नसकेको हुँदाखेरि एनआरएन चाहिँ को छवि त्यस्तो भएको।
तर त्यहाँभित्र धेरै राम्रा मान्छेहरू पनि छन्।
एब्सोल्युटली छन् नि। किन भन्दाखेरि धेरै त्यहाँ चाहिँ किन भन्दाखेरि डक्टर शेष गले जस्तोहरू, होइन, एउटा चाहिँ क्लिन छविको मान्छेहरू पनि छन् नि त्यहाँ। तर चाहिँ किन भन्दाखेरि उनीहरूले चाहिँ यो देश समृद्धि भएको चाहन्छन्, बनाउन पनि चाहन्छन्। तर चाहिँ कारण के छ भन्दाखेरि त्यहाँ चाहिँ अलिकति डिफिकल्टिज बनाइदिएको छ। अब अभियसली चाहिँ के गराइदिएको छ भन्दाखेरि यो देशले उनीहरूलाई चाहिँ किन भन्दाखेरि एउटा सेक्योर गरेको छैन। त्यो हो मेन। किन भन्दाखेरि उनीहरूले चाहिँ किन भन्दाखेरि नागरिकता चाहिँ वंशजको नागरिकता कन्टिन्युस नगराइदिएको हुँदाखेरि उनीहरूले चाहिँ जति पनि यहाँ इन्भेस्ट गरेको पछि चाहिँ उनीहरूलाई पुग्यो भनेर रिपार्टेसन गर्न सक्दैन। त्यो खालको चाहिँ सिचुएसन यो कन्स्टिट्युसनमा भएको कारणले गर्दाखेरि यो संविधान नै किन भन्दाखेरि देशको लागि चाहिँ अयोग्य छ।
यो संविधान यति सेन्सिटिभ कुरा हो होइन, यहाँलाई थाहा छ। त्यति सजिलो छ दाइ यो लाइक यो संविधान फ्याल्नको लागि त्यति सजिलो छ दाइ? यो बन्न त निकै नै वर्षको मेहनत, निकै नै वर्षको रिसर्च अथवा ठुलै लगानी त भएको छ नि त होइन दाइ संविधान बन्नमा?
यस्तो छ। यो त किन भन्दा 120 अरब खर्च भएर बनाएको के संविधान हो यो, होइन?
हजुर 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 हजुर।
यो संविधानले किन भन्दाखेरि जनताको फरमा काम गर्दैन कि। मैले तपाईँलाई भनिसकेँ किन भन्दाखेरि यसले चाहिँ किन भन्दाखेरि इथियोपियाको सङ्घीयता ल्यायो, त्यो सङ्घीयता किन भन्दाखेरि यो देशमा चाहिँ इम्प्लिमेन्ट गर्ने बित्तिकै हामीहरू चाहिँ किन भन्दाखेरि डिभाइड हुन्छ, होइन। अर्को चाहिँ किन भन्दाखेरि अब नाइजेरियाको के भन्छ फेलर के भन्छ फेडरल ल्यायो यो देशमा, होइन। त्यो कारणले गर्दाखेरि यस्तो खालको चाहिँ मोडेलहरू लिएर यो देशमा चाहिँ किन भन्दाखेरि लागू गरेर हामीहरूले चाहिँ किन भन्दाखेरि हाम्रो नेपाली आइडियोलोजीलाई जोगाउन सक्दैनौँ। कारण के हो भन्दाखेरि हाम्रो देशमा कस्तो छ भन्दाखेरि हामीहरू चाहिँ कृषिलाई अगाडि बढाउनुपर्छ, यहाँ चाहिँ रोजगारलाई अगाडि बढाउनुपर्छ र कल कारखानाहरू रिभाइभ गर्नुपर्छ, एजुकेसनलाई चाहिँ माथि पुऱ्याउनुपर्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ हेल्थ सेक्टर एकदमै चाहिँ हाम्रो चाहिँ किन भन्दाखेरि एकदमै पोर छ, यसलाई चाहिँ माथिल्लो लेभलमा पुऱ्याउनुपर्छ। त्यो कारणले गर्दाखेरि हामीहरूले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ धेरै छ। त्यो छ भने।
त्यसको लागि चाहिँ हामीले फेरि संविधान फेरि अर्को खर्च अर्को लाग्छ होला नि त होइन, जस्तै संविधान अर्को बन्नु, संविधान त चाहियो देशको लागि।
यस्तो छ, संविधान चाहिँ के छ भन्दाखेरि संविधान भनेको के हो भन्दाखेरि एउटा चाहिँ पोलिसी हो नि त।
हजुर।
जुन पोलिसी चाहिँ किन भन्दाखेरि यो देशलाई चाहिँ सुट गर्दैन नि त त्यसले। किन भन्दाखेरि यो देशमा चाहिँ किन भन्दाखेरि जनताहरू धेरै लाटो भएर हो नि त। किन भन्दाखेरि हामीहरूले त किन भन्दाखेरि 2000 के भन्छ 72को संविधान आउनुभन्दा पहिला किन भन्दाखेरि 37 लाख बुकलेटहरू चाहिँ किन भन्दाखेरि यो देशभरि बाँडेको हो नि त 75वटा जिल्लामा। तर चाहिँ त्यहाँबाट सल्लाह सुझाव चाहिँ यो देशमा यो हुनुपर्छ यो हुनुपर्छ भनेर धेरै आए। तर आउँदाखेरि चाहिँ किन भन्दाखेरि 2 लाख सुझावहरू 37 लाखमा 2 लाख सुझावहरू चाहिँ अहिले चाहिँ किन भन्दाखेरि अहिलेसम्म चाहिँ त्यो सिलबन्दीमा राखेको चाहिँ अहिलेसम्म खोलेको छैन। उनीहरूले के गर्दै भन्दाखेरि त्यो संविधान बनाउनुको लागि नेपालको चाहिँ जति पनि सल्लाह सुझाव थियो त्यो सल्लाह सुझावहरूलाई चाहिँ त्यहाँ इम्प्लिमेन्ट गरिएन। किन भन्दाखेरि यो चाहिँ संविधान कसरी बनाइयो भन्दाखेरि जुन चाहिँ एकजना इन्डियन मुलुकको केनियनवासी होइन एसके घईले चाहिँ जुन चाहिँ इङ्ग्लिसमा ड्राफ्ट गर्नुभयो, त्यो ड्राफ्ट गरेपछि किन भन्दाखेरि त्यसमा चाहिँ अभियसली चाहिँ किन भन्दाखेरि फ्रान्सको जर्मनको चाहिँ किन भन्दाखेरि मोडेलहरू पनि त्यहाँ इम्प्लिमेन्ट गरियो। अनि त्यो गर्दाखेरि किन भन्दाखेरि त्यो संविधान चाहिँ के भइदियो तपाईँको चाहिँ नेपालको फर्ममा भइदिएन। त्यो उनीहरूले चाहिँ किन भन्दा 601 जना सांसदहरूले जुन चाहिँ तरिकाले त्यसलाई पास गरे त्यो जनताको फर्ममा थिएन। किनभने जनताले दिएको सल्लाह र सुझावहरू अस्ति जल्यो भने त छुट्टै कुरा हो, जलेको छैन भने पार त्यो चाहिँ किन भन्दा अभियसली यो चाहिँ किन भन्दाखेरि सिंहदरबारभित्र नै छ। त्यो 2 लाख चाहिँ सल्लाह सुझाव आएको थियो जति पनि 37 लाख बुकलेटमध्ये अल ओभर नेपालबाट, त्यो संविधानमा चाहिँ केही पनि इन्क्लुड गरिएन। त्यो कारणले गर्दाखेरि यो संविधान बनाउनको लागि पैसा धेरै खर्च हुन्छ भन्दा पनि किन भन्दाखेरि जेन्युन नेपालीहरू गएर त्यो संविधान त किन भन्दाखेरि यो अहिलेको चाहिँ एक्सपर्टिसहरूले चाहिँ नेपालमै ड्राफ्ट गर्न सक्छ, तर चाहिँ किन भन्दाखेरि नेपालको फर्ममा गराउने हो भने तर चाहिँ किन भन्दाखेरि यहाँ चाहिँ अब ऐनहरू ड्राफ्ट गर्न चाहिँ इन्डियन एम्बेसीमा जान्छ होइन। 2063मा चाहिँ 12 बुँदे सम्झौता गर्नको लागि चाहिँ दिल्लीमा मिटिङ बस्छ। त्यो कारणले गर्दाखेरि हाम्रो देश चाहिँ त्यो लेभलमा किन छैन भन्दाखेरि यहाँ चाहिँ विदेशीको इसारामा चल्ने नेताहरू भएको कारणले गर्दा।
यति धेरै कुराहरू भयो, यही कारणले गर्दाखेरि क्रान्ति भयो। तपाईँहरूले अझै अरू क्रान्ति पनि प्रेडिक्ट गर्नुहुन्छ?
यस्तो छ। अब क्रान्ति भन्नाले कस्तो हुन्छ भन्दाखेरि अभियसली यहाँ चाहिँ अब देशमा चाहिँ कुनै न कुनै रेभोल्युसन आउँछ, तर चाहिँ रेभोल्युसन आइसकेपछि त्यसले चाहिँ किन भन्दाखेरि अलिकति लङ टर्म बेसिसमा काम गर्नुपर्ने हो। तर अहिलेको रेभोल्युसन के भयो भन्दाखेरि जुन चाहिँ आन्दोलनकारीको माग पुरा भएन र जनताको चाहिँ जनताले निकास पाएन नि त। त्यो कारणले गर्दाखेरि हामीले प्रिडिक्ट गरेको के हो भन्दाखेरि यो चुनाव भएर पनि सरकार लङ टर्म जाँदैन। मेन कारण चाहिँ किन भन्दाखेरि चुनाव मात्र चाहिँ यसको विकल्प होइन नि त। किन भन्दाखेरि चुनाव त मैले भनिसकेँ होइन, किन भन्दाखेरि अब स्थानीय चुनाव हुँदैछ अथवा प्रदेशको चुनाव हुँदैछ होइन, त्यहाँ त किन भन्दाखेरि अलमोस्ट 1 खरब पैसा खर्च हुन्छ 3वटा चुनाव गर्दाखेरि। त्यो त किन भन्दाखेरि जनताले चाहिँ किन भन्दाखेरि ऋण बोक्छ नि त, आउँछ सहयोग भन्ने कुरा होइन।
हजुर।
तर चाहिँ किन भन्दाखेरि यो नै विकल्प होइन नि त। किन भन्दाखेरि यसले त किन भन्दाखेरि लङ टर्म भिजनमा काम गर्न सक्नु पऱ्यो नि त सरकार आइसकेपछि त। तर चाहिँ अहिले आउने सरकार चाहिँ लङ टर्म भिजनमा काम गर्न सक्दैन भनेर चाहिँ हामीहरू चाहिँ किन भन्दाखेरि धेरै विश्लेषकहरूले पनि किन भन्दाखेरि आउटकम निकाल्न सकेको छैन।
जस्तै मान्छेहरू अथवा नेता दलको अगुवाहरू जसले पनि अब बाहिरको नेपालीहरू नेपाल फर्किनुपर्छ भनिरहेछन् होइन। सबै नेपालीहरू चाहिँ जति म्यान पावर बाहिर छ, एब्रोडमा छ, नेपाल फर्किनुपर्छ र नेपालमा गर्नुपर्छ। दाइले अघि भने चाहिँ नेपालले त्यो थेग्नै सक्दैन। सर्वप्रथम त यहाँ त त्यो खालको रोजगारी गर्ने अवसर, त्यो मानव जनसागर थेग्ने खालको वातावरण यो देशमा बन्नु पर्यो होइन दाइ। अब कति वर्ष लाग्ला कि त्यो जस्तै दाइ यो देशले चाहिँ एब्रोडमा भएको सबै नेपालीलाई फर्काएर यहीँ काम गर्ने इन्भाइरोमेन्ट अब सिर्जना, वातावरण सिर्जना गरेर तपाईँको सबै नेपालीहरूलाई चाहिँ नेपालमा थेग्न र राख्न सक्ने यो गृह कार्य, यो होमवर्क गर्नुको लागि कति समय, यो होमवर्क चाहिँ कति समय लाग्ला दाइ, कति लामो जान सक्ला?
यस्तो छ यो चाहिँ किन भन्दाखेरि नर्मली अब अब्रोडमा भएको नेपालीहरूलाई चाहिँ रिपार्टेसन गरेर यो देशमा ल्याउनको लागि यो देशमा चाहिँ किन भन्दा सहज वातावरण हुनुपर्छ। किन भन्दाखेरि अब्रोडमा बसेको नेपालीहरू यो देशमा आउन चाहन्छन्। किन भन्दाखेरि अब्रोडमा भएको नेपालीहरू प्रायः जसो किन भन्दाखेरि अब रोजगारको सिलसिलामा गएको छुट्टै छ मजदुरमा, तर चाहिँ अदरवाइज चाहिँ किन भन्दाखेरि अलिकति डेभलप कन्ट्रीहरूमा चाहिँ वेल सेटल भइसकेको छ। उनीहरूले चाहिँ जस्तै म जस्तो मान्छेहरू, उनीहरू जस्तो मान्छेहरूले के गर्छ भन्दाखेरि हाम्रो रेस्ट अफ the life चाहिँ नेपालमै बिताउन चाहन्छौँ, किन भन्दाखेरि रिटायरमेन्ट लाइफ होइन। र हामीमा भएको अपकमिङ जेनेरेसनहरूलाई चाहिँ किन भन्दाखेरि यहाँको इन्फ्रास्ट्रक्चरले धान्दैन, त्यो थाहा छ हामीलाई। तर चाहिँ उनीहरूले चाहिँ किन भन्दाखेरि के चाहन्छ भन्दाखेरि हामी जस्तो अब हाम्रो जुन चाहिँ नागरिकता छ त्यो नागरिकतालाई चाहिँ कन्टिन्युस बनाउने बित्तिकै के हुन्छ भन्दाखेरि हामीहरूको चाहिँ किन भन्दाखेरि देशप्रतिको मोह छुट्टै हुन्छ। त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रो अपकमिङ जेनेरेसन यहाँ आउन सक्छ। किन भन्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि अब्रोडमा भएको नेपालीहरूलाई यहाँ आउनको लागि के गरिदिएको छ भन्दाखेरि एउटा चाहिँ क्राइटेरिया राखिदिएको छ। त्यो क्राइटेरिया के हो भन्दाखेरि मेनली तपाईँको त्यसमा चाहिँ यस्तो खालको चाहिँ क्राइटेरिया छ, तपाईँको चाहिँ उनीहरूलाई चाहिँ न प्रशासनिक अधिकार छ, न राजनीतिक अधिकार छ, न किन भन्दाखेरि उनीहरूलाई चाहिँ फुल फ्लेज नागरिकता छ। त्यो कारणले गर्दाखेरि उनीहरू चाहिँ सेक्योर छैन। किन भन्दाखेरि उनीहरूलाई चाहिँ इन्भेस्ट गर्न चाहिँ यो देशले जति पनि अपर्च्युनिटी दिइरहेको छ, तर चाहिँ यो देशमा अपर्च्युनिटी दिए अनुसार चाहिँ किन भन्दाखेरि तपाईँको चाहिँ उनीहरूले चाहिँ किन भन्दाखेरि बेनिफिट पाएको छैन। किन भन्दाखेरि उनीहरूले चाहिँ भोलि बिहान यो देशमा इन्भेस्ट गर्यो र मैले चाहिँ ल ठिक छ, मलाई चाहिँ अब म बुढो भएँ, मलाई पुग्यो, अब अलिकति म बेचेर चाहिँ रिपार्टेसन गरेर विदेशमा लैजान्छु भन्ने त्यो चाहिँ के हुन्छ तपाईँको चाहिँ यो संविधानले चाहिँ सहुलियत दिएको छैन। त्यो कारणले गर्दाखेरि हाम्रो अब्रोडमा भएको नेपालीहरूलाई यो देशमा आउनको लागि चाहिँ प्रायोरिटी वान भनेको नै किन भन्दाखेरि नागरिकता हो। जुन चाहिँ नागरिकताले चाहिँ के गरेको छ भन्दाखेरि एउटा चाहिँ बाउन्ड्री बनाइदिएको छ। त्यो बाउन्ड्रीलाई क्लियर गर्नको लागि जबसम्म यो देशले चाहिँ देश समृद्धि नभएर विदेशमा गएको नेपालीहरूलाई चाहिँ जबसम्म वंशजको नेपाली नागरिकता कन्टिन्युसन दिँदैन तबसम्म चाहिँ किन भन्दाखेरि विदेशबाट चाहिँ नेपालीहरू यो देशमा चाहिँ आउन सक्दैन। नआउने बित्तिकै हामीहरूलाई चाहिँ किन भेरी डिफिकल्ट छ। किन भन्दाखेरि मैले भनिसकेँ जनसङ्ख्याको आधारमा चाहिँ होइन डेमोग्राफिक वार भइरहेको छ यो देशमा। त्यो कारणले गर्दाखेरि भोलि बिहान चाहिँ जनमत सङ्ग्रह भयो भने सिक्किम जस्तो भोलि बिहान अल्पमतमा परेर यो देश नै किन भन्दाखेरि अरूको स्टेटमा गाभिन सक्छ, त्यस्तो खालको सिचुएसन छ।
दाइले भन्न त भनिसक्नु भएको छ होइन, नयाँ पुरानामा त्यस्तो लिडरसिप खुबी जुन लिडरमा हुनुपर्ने हो त्यो मैले देखेको छैन त भनिहाल्नुभयो। तर पनि जनताले अपेक्षा गरेका व्यक्तिहरू अहिले जो छन् होइन, नयाँ पुराना गरिकन, जस्तै बालेन शाहको कुरा गर्ने हो भने, रवि लामिछानेको कुरा गर्ने हो भने, हर्क साम्पाङको पनि एउटा क्रेज छ होइन। जनताहरूले आशा गर्न त पाए नि त होइन दाइ, यो मान्छे आयो भने देशमा अब राम्रो होला, समृद्धि होला, हामी देशमै बसेर गरी खान पाउला भन्ने खालको अपेक्षाहरू राखेर सबैको आफ्नो के भन्छ अब आफ्नो लिडरसिप एउटा अपनाएका छन् जनताले। जस्तै कसैले चाहिँ बालेन शाह, रवि लामिछाने भनौँ न समग्रमा भन्नुपर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी भनिरहेका छन् भने कसैले चाहिँ हर्क साम्पाङलाई पनि यो देश बनाउने एउटा मात्रै नेता भनेर, एउटा मात्रै व्यक्ति भनेर एकदमै आशा राखेका छन्। जस्तै पुरानाको कुरा गर्ने हो भने तपाईँको गगन थापाबाट पनि मान्छेहरू चाहिँ आशावादी छन् होइन। पुरानै भए तापनि तर यो व्यक्ति आयो भने चाहिँ हामीलाई राम्रो हुन्छ, देशलाई राम्रो हुन्छ, समग्रमा हामीलाई राम्रो हुन्छ है भनेर मान्छेले आशा राख्ने जनताहरू पनि छन्। दाइले चाहिँ यसरी उहाँहरूलाई हेर्नु पर्दाखेरि चाहिँ उहाँहरूमध्ये हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह, तपाईँको गगन थापाहरूलाई हेर्दाखेरि चाहिँ अलिकति यो व्यक्तिले चाहिँ देशलाई केही गर्नु सक्थ्यो कि भन्ने चाहिँ को लाग्छ दाइ हजुरलाई?
मेरो विचारमा अहिले चाहिँ किन भन्दाखेरि त्यस्तो खालको मैले भने नि देशभक्त नेता चाहिँ नेपालमा जन्मेको छैन जस्तो लागेको छ। किन भन्दा अहिले आएको पार्टीहरूमा नि के छ भन्दाखेरि तपाईँले देख्नुभयो, अब नेपाली काङ्ग्रेसबाट आएको गगन थापा जुन चाहिँ उहाँ एउटा चाहिँ यो देशको लिडरसिपमा पुग्छु भन्ने मान्छेले दिएको अभिव्यक्ति मैले आज मात्र सुन्न पाएँ, जुन चाहिँ यो देशमा चाहिँ जनजातिहरूले गर्न खोजेको के हो होइन, यो देशमा चाहिँ किन भन्दाखेरि ब्राह्मण र क्षेत्रीयहरूले यो देशलाई लिड गरिरहेको छन्, यसरी चलिरहेको छन् भनेर अभिव्यक्ति दिनुभएको छ। त्यो चाहिँ किन भन्दाखेरि यो देशमा चाहिँ आदिवासी जनजातिहरू भनेको चाहिँ किन भन्दाखेरि यहाँको चाहिँ मूलवासीहरू हो होइन, यहाँको चाहिँ भूमिपुत्रहरू हो। अनि उनीहरू चाहिँ किन भन्दाखेरि 35.8% छ। त्यो कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यस्तो खालको आक्षेप लगाएर होइन यो देशका चाहिँ केही पनि होइनन्, यिनीहरूले केही पनि गर्न सक्दैनन्, हामीहरू चाहिँ क्षेत्रीय ब्राह्मणहरूले चाहिँ किन भन्दाखेरि यो देशलाई लिड गरिरहेका छौँ, अझै पनि गर्छौँ। लास्ट किन भन्दाखेरि 43वटा प्रेसिडेन्ट प्राइम मिनिस्टर हुने बेलासम्म त उनीहरूले चाहिँ मौका पाएको हो नि त। यो देशमा चाहिँ किन भन्दा 43वटा प्रधानमन्त्री हुँदाखेरि अहिलेसम्म चाहिँ किन जनजातिहरूबाट चाहिँ प्रधानमन्त्री भएको छैन। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यत्रो अपर्च्युनिटी पाउँदा पनि यो देशलाई चाहिँ किन भन्दाखेरि समृद्धिको लेभलमा पुऱ्याएन भने अझै उहाँहरूबाट के अपेक्षा गर्ने, त्यो एउटा कुरा भयो। अर्को चाहिँ अब जस्तै बालेनको क्रेज छुट्टै छ तपाईँले भन्नुभयो, अनि त्यसपछि रविको क्रेज छुट्टै छ भन्छ। जनताहरूले चाहिँ जहिले पनि किन भन्दाखेरि विकल्प खोज्छन् होइन। विकल्प खोज्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ टेस्ट गर्न मान्छेले चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाउँछ होइन, किन भन्दा उनी त टेस्टेड होइन नि त होइन। राष्ट्रिय स्वतन्त्र पार्टी त टेस्टेड हो पक्का पक्की भन्ने हो नि होइन, किन भन्दाखेरि ऊ चाहिँ दुईचोटि सरकारमा गयो होइन। त्यो कारणले गर्दाखेरि उनीहरूलाई पनि सब जनताले देखिसकेका छन्, तर चाहिँ जनतामा वैकल्पिक बाटो नभएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ यो देशमा चाहिँ होइन यिनीहरूले गर्ने आशा त छैन, तर चाहिँ उनीहरूलाई चाहिँ टेस्ट चाहिँ गर्नुपर्छ भनेर अगाडि सपोर्ट गरिरहेका छन्। र अर्को कुरा हर्क साम्पाङको आयो। हर्क साम्पाङ चाहिँ किन भन्दाखेरि जुन चाहिँ व्यक्तिले जुन लेभलमा काम गर्नुभयो, जुन लेभलबाट काम गरेर अहिले चाहिँ किन भन्दाखेरि उहाँ चाहिँ किन भन्दाखेरि एउटा चाहिँ पार्टी किन भन्दाखेरि के भन्छ श्रमदान पार्टी खोल्नुभएको छ। त्यो पार्टीबाट चाहिँ अपेक्षा जनताले के गरेको छन् भने उहाँ चाहिँ किन भन्दाखेरि नयाँ पार्टी भएको कारणले गर्दाखेरि उहाँसँग चाहिँ जनता छ तर सङ्गठन छैन। सङ्गठन नभइसकेपछि के हुन्छ भन्दाखेरि उहाँहरू चाहिँ ग्रास लेभलमा पुग्न सकेको छैन। किन भन्दाखेरि जहिले पनि पोलिटिक्समा के हुन्छ भन्दाखेरि तपाईँको जिल्ला हुन्छ, जिल्लाबाट चाहिँ किन भन्दाखेरि तपाईँको पालिकाहरू नगरपालिका हुन्छ, पालिकाहरू हुन्छ, पालिकापछि वडाहरू हुन्छ नि त। वडा लेभलमा चाहिँ किन भन्दाखेरि ग्रास लेभलमा पुग्नुपर्छ कि जनतासँग, उहाँ चाहिँ त्यो भ्याउनु भएको छैन। कारण के हो भन्दाखेरि उहाँले चाहिँ सबैलाई चाहिँ एउटै बास्केटमा राख्न लाने खालको चाहिँ भिजन लिएर अगाडि बढे पनि त्यो लेभलमा पुग्न सक्नुभएको छैन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यो सर्ट टाइममा, छोटो समयमा चाहिँ चुनाव गरेर किन भन्दाखेरि हामीले चाहिँ अगाडि किन भन्दा पूर्वाधारहरू चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ खालको चाहिँ अहिले चाहिँ किन भन्दाखेरि अभियसली चाहिँ प्लानहरू अगाडि बढेको छैन भने
भनेपछि नयाँबाट पनि जनताहरूले अपेक्षा राख्नु, आशा गर्नु, फेरि नै धोका खानु, ठगिनु।
त्यो त अभियसली हो। किन भन्दाखेरि यो चाहिँ किन भन्दाखेरि अब चुनाव भइहाले पनि किन भन्दाखेरि यसले चाहिँ लामो सस्टेनेबल खालको चाहिँ काम गर्न सक्दैन त्यो छ।
चुनाव हुँदैनन् भन्ने के के तपाईँको बुँदागत रूपमा भन्दाखेरि के के कारण छन्?
अब चुनाव नहुने कारण त के हो भन्दाखेरि नर्मल्ली अब इनकेस अफ भएन भने नहुन किन सक्छ भन्दाखेरि हामीहरूले चाहिँ किन भन्दाखेरि अब जति पनि यो देशलाई चाहिँ अलिकति लङ टर्म भिजनमा काम गर्नको लागि किन भन्दाखेरि सबै दलको नेताहरूलाई एक ठाउँ राखेर होइन सर्वदलीय खालको चाहिँ एउटा चाहिँ किन भन्दाखेरि भिजन बनाएर यो अहिलेको चाहिँ अन्तिम सरकार अगाडि बढ्नुपर्ने हो। तर चाहिँ यो किन बढ्न सकेन भन्दाखेरि अहिले चाहिँ किन भन्दा वान साइडेड जस्तो देखिरहेको छ कि यत्रो व्यक्तिहरूले चाहिँ किन भन्दाखेरि विरोध गर्दा गर्दै पनि चुनाव अगाडि बढिरहेको छ। जबसम्म चाहिँ किन भन्दाखेरि सर्वदलीय खालको होइन, अनि सबैलाई चाहिँ समेटेर एउटै बास्केटमा लिएर चुनाव भनेको त त्यसरी गर्ने हो नि त। तर चाहिँ किन भन्दा त्यसले मात्र निकास पाउँछ। तर चाहिँ किन भन्दाखेरि जति पनि व्यक्तिहरू चाहिँ किन भन्दाखेरि असन्तुष्टि पक्ष छ, त्योहरूको कुरा नसुनेर अहिले चाहिँ सरकारले अगाडि चुनाव गराइरहेको छ। त्यो कारणले गर्दाखेरि भोलि बिहान चाहिँ त्यो चुनावले चाहिँ कसरी चाहिँ निकास जनतालाई दिन सक्छ त? ठुल्ठुलो पार्टीहरू पनि फुटेको छ। तपाईँले देख्नुभएको छ नेपाली काङ्ग्रेस चाहिँ अहिले फ्र्याक्सन भइरहेको छ होइन। एउटा ग्रुपले चाहिँ चुनाव होइन नभइदिए हुन्छ भन्ने छ, एउटा ग्रुप चाहिँ गगनको ग्रुप चाहिँ चुनाव भइदियो भनेर उम्मिसक्यो। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि चुनावमा तपाईँको चाहिँ दुर्गा प्रसाईको आन्दोलन भइरहेको छ। दुर्गा प्रसाईको आन्दोलन के भन्छ भन्दाखेरि जबसम्म चाहिँ यो देशमा तपाईँको चाहिँ उनीहरूको चाहिँ माग पुरा हुन्न तबसम्म चुनाव हुँदैन भनिरहेको छ। अर्को पक्ष छ फेरि तपाईँको सरकारमा हुँदाखेरि जुन चाहिँ एमालेको सरकार थियो त्यसको लिडर चाहिँ किन भन्दा केपी शर्मा ओली चाहिँ सरकारमा हुँदाखेरि यो जेनजी आन्दोलन भयो। यो जेनजी आन्दोलन भइसकेपछि यसको चाहिँ छानबिन के भन्छ प्रतिवेदन नआएसम्म चाहिँ चुनाव हुनु हुँदैन भन्ने छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ सबैलाई समेटेर चाहिँ चुनाव गर्नुपर्छ यो देशमा।
खासमा जेनजी प्रोटेस्टमा जति पनि बालबच्चाको, जति पनि भाइ बहिनीहरूको ज्यान गयो, त्यसको जिम्मेवारी चाहिँ अहिलेसम्म कसैले पनि लिएको छैन दाइ। त्यति गैर जिम्मेवार बन्न मिल्छ? किन भन्दा कोही न कोही त थियो नि त, कसै न कसैले त आदेश दियो, गोली यत्तिकै चलेन नि त, कि पुलिसहरू यत्तिकै बौलाएर लापरवाही गोली चलायो। तपाईँ आर्मीमा त्यत्रो वर्ष काम गरेको मान्छे, तपाईँलाई कसैले तपाईँको माथिल्लो लेभलको मान्छेले आदेश नदिनसम्म गोली चलाउनु मिल्छ?
होइन, त्यो होइन,
मिल्दैन नि त। यो के भएको दाइ, खासमा के हुन्छ अब यो?
होइन, यस्तो हो खास चाहिँ अब यो चाहिँ किन भन्दाखेरि जुनै पनि क्रान्ति भयो भने आन्दोलनको चाहिँ किन भन्दाखेरि त्यतिखेरको चाहिँ एकाउन्टेबल चाहिँ त्यतिखेरको तत्कालीन सरकार हुन्छ जुनै पनि देशमा। किन भन्दाखेरि 1956मा हङ्गेरीमा पनि भएको त्यही हो, अनि 1989मा रोमानिया पनि भएको त्यही हो, 1986मा तपाईँ फिलिपिन्समा पनि भएको त्यही नै हो, होइन लेटेस्ट चाहिँ 2024मा बङ्गलादेशमा पनि भएको त्यही नै हो। तर चाहिँ यो देशमा चाहिँ के छ भन्दाखेरि नेपालीहरूले जुन चाहिँ तरिकाले आन्दोलन गर्यो त्यसको एकाउन्टेबल चाहिँ अहिलेको चाहिँ तत्कालीन सरकार भएको छैन। जुन चाहिँ यो चाहिँ किन भन्दाखेरि यो आन्दोलनको चाहिँ अहिले चाहिँ छानबिन प्रतिवेदन नआएसम्म चाहिँ यसलाई चाहिँ केही पनि भन्नु मिल्दैन।
पहिलाको लिडरहरूबाट चाहिँ यो राष्ट्रमा ठुलो घात भयो भनेर तपाईँले एकदमै कुनै दुई मत छैन, तपाईँले एकदमै निर्धक्कका साथ भनिरहनु भएको छ। अलिकति पनि देशप्रतिको प्रेम बिना देश हाँक्ने मान्छे बन्छु भनेर त्यो लिडरसिप त्यहाँसम्म पुग्न मिल्छ दाइ? अलिकति पनि नैतिकता मानवता हुँदैन?
यस्तो छ, अब यस्तो छ किन भन्दाखेरि पहिलाको नेताहरू जुन चाहिँ थियो नि उनीहरू चाहिँ जुन चाहिँ तरिकाले आयो यो सरकारमा, अहिलेको उनीहरूको लिभिङ स्ट्यान्डर्ड हेर्नुहोस् होइन। किन भन्दाखेरि उनीहरूको घरमा 4-5 वटा गाडी छ, काठमाडौँमा 4-5 वटा घर छ। त्यो कारणले गर्दाखेरि जेनजी आन्दोलन त्यो कारणले भयो नि त। त्यो किन भन्दाखेरि अहिलेको चाहिँ 2046 सालभन्दा अहिले 2042 साल 82 सालसम्म अथवा 2046 सालभन्दा पछाडिको चाहिँ जति पनि कर्मचारीहरू छ उनीहरूको लिभिङ स्ट्यान्डर्ड हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि जुन चाहिँ तरिकाले यो जेनजी आन्दोलन भयो यो चाहिँ नेपो बेबीको ट्रेन्ड ल्यायो नि त जुन चाहिँ अहिलेको यङ्गर जेनेरेसनले। त्यो कारण के हो भन्दाखेरि नेताको छोराछोरी त्यही तरिकाले अगाडि बढिरहेको छ। उनीहरूको चाहिँ अब्रोडमा चाहिँ बिजनेस छ, अपार्टमेन्टहरू छ, लग्जरियस लाइफ छ। तर चाहिँ अब जनताको छोराछोरीहरू 40 लाख ऋण खोजेर अब्रोडमा पढ्न जान्छ, तर चाहिँ उनीहरूको लाइफ त्यो स्टाइलको छैन। 20 आवर्स काम गर्छ हप्तामा होइन। त्यसपछि तपाईँको चाहिँ नेपालमा चाहिँ आफ्नो देशमा आफ्नो बाबाआमासँग ऋण खोजेर गएको हुन्छ, त्यो ऋणहरू पनि तिर्न सक्दैन। त्यो कारणले गर्दाखेरि किन भन्दाखेरि देश चाहिँ त्यसरी उनीहरू नेताहरूले चाहिँ यो भ्रष्टाचार गरेको हुँदाखेरि हाम्रो जनताहरूले चाहिँ यो शास्ति भोग्न परेको हो।
अब हजुरको योजनाहरू के के छ दाइ? भविष्यमा हामीले हजुरलाई पनि राजनीतिमा सक्रिय रूपमा आएको देख्न सक्छौँ, किन भन्दा हजुर जतिको भिजन, क्लियर भिजन भएको, क्लियर बुझाइ भएको मान्छेहरू चाहिँ आउन जरुरी पनि छ। हामीले के भविष्यमा हामीले तपाईँलाई देख्न सक्छौँ?
एब्सोल्युटली बहिनी, किन भन्दाखेरि अब हामीहरू पनि यो देश समृद्धि नभएर अब्रोडमा गएको नेपाली हो।
विशेष गरी चाहिँ 1816को सुगौली सन्धि अनुसार र 1947मा भएको त्रिपक्षीय सन्धि अनुसार अगाडि बढेको गोर्खाजहरूको चाहिँ सँगसँगै म पनि भर्ती भएर बेलायत पुगेको हो। र विगत 30 वर्षमा मैले विदेशमा सिकेको कला सिप छ, त्यसलाई चाहिँ यो देशमा इम्प्लिमेन्ट गर्न चाहन्छु। र मेरो रेस्ट अफ the life जुन चाहिँ रिटायरमेन्ट लाइफ छ, यो अर्ली रिटायरमेन्ट लाइफ पनि मैले चाहिँ किन भन्दाखेरि यो देशलाई दिन चाहन्छु। त्यसले गर्दाखेरि म राजनीतिमा आउनुको कारण चाहिँ मैले चाहिँ किन भन्दाखेरि के भन्छ यो पैसा कमाउने भयो म बिजनेस गर्थेँ, तर चाहिँ अबको रेस्ट अफ लाइफ चाहिँ सेक्रिफाइस गर्छु भनेर म राजनीतिमा आउन खोजेको। त्यसले गर्दाखेरि अब इन फ्युचरमा डेफिनेटली एउटा चाहिँ देशभक्त नेपालीहरूको चाहिँ एउटा ठुलो बास्केट बनाएर सबैलाई त्यहाँ अटाउने तरिकाले अब चाहिँ किन भन्दाखेरि सबैको चाहिँ एउटा चाहिँ भिजन होइन, कलेक्टिभ भिजन लिएर अगाडि बढ्नलाई यो देशलाई चाहिँ कसरी समृद्धि बनाउन सकिन्छ होइन। हामीहरूले 30% गरौँला, हामी पछिको जेनेरेसनले चाहिँ किन भन्दाखेरि 60मा लाला, 70मा लाला, त्यो गर्दा गर्दै 100 पुग्ने त हो। सबै देशहरू चाहिँ किन भन्दाखेरि त्यही तरिकाले त अगाडि बढिरहेको छ। त्यो कारणले गर्दाखेरि एउटा न एउटा जेनेरेसनले चाहिँ यो देशलाई चाहिँ समृद्धिको बाटोमा लैजानुपर्छ।
त्यसको लागि दल पार्टी नै चाहिने होला नि त, तपाईँले त्यसको योजना गर्नुभएको छ अथवा?
यस्तो छ, अब दल पार्टी भन्दा पनि अब कसरी हुन्छ, देशभक्त नेपालीहरू चाहिँ युनाइट हुन जरुरी छ सबभन्दा पहिला होइन। किन भन्दाखेरि पार्टी र जातिभन्दा माथि उठेर चाहिँ देश आउँछ। त्यो कारणले गर्दाखेरि त्यसरी अगाडि बढ्नको लागि जहिले पनि किन भन्दाखेरि एउटा चाहिँ लङ टर्म भिजनमा काम गर्ने व्यक्तित्वहरू चाहिँ एक ठाउँ हुन जरुरी छ। त्यसको लागि चाहिँ अहिले चाहिँ इन्टरनल कामहरू भइरहेको छ र जुन चाहिँ अहिलेको चाहिँ हुनेवाला सरकार र अहिले भइरहेको जेनजीको सरकार, यो सरकारहरू र सरकारहरूलाई चाहिँ हामी जनताहरूमा चाहिँ तिनवटा चाहिँ काम गर्न सक्छौँ। त्यो भनेको चाहिँ किन भन्दाखेरि सरकारले राम्रो गरेको छ भने हामीले इन्करेज गर्नुपर्छ, अनि सरकारले चाहिँ किन भन्दाखेरि गल्ती गर्दैछ भने वार्निङ दिनुपर्छ, र केही गल्ती गर्दैछ भने सरकारले चाहिँ हामीले चाहिँ एडभाइस गर्नुपर्छ। यो तिनवटा काम चाहिँ हाम्रो जनताहरूको राइट्स हुन्छ। त्यो कारणले गर्दाखेरि हुनेवाला सरकार, अहिले भइरहेको सरकारलाई चाहिँ हामीले चाहिँ किन भन्दाखेरि वार्न गर्दै अगाडि गइरहेको छ अहिले। किन भन्दाखेरि हामीले चाहिँ एडभाइस दिने खालको काम गरेको छैन, इन्करेज गर्ने खालको काम गरेको छैन। र इन फ्युचरमा अब हामीले पनि किन भन्दाखेरि यसैलाई चाहिँ लेसन टु बी लर्न गराएर अब कहाँ कहाँ चाहिँ डिफल्टहरू छ यसलाई चाहिँ किन भन्दाखेरि अलिकति किन भन्दा एनालाइज गरेर अनि जनतालाई चाहिँ विशेष गरी चाहिँ हामीले अवेरनेस गराएर अगाडि बढ्ने गर्ने समय आएको छ। त्यसले गर्दाखेरि यसरी नै हामी चाहिँ इन फ्युचरमा अगाडि बढ्छौँ भने।
ठिकै छ दाइ, तपाईँलाई भोलि हामीले त्यो पोलिसी मेकिङ लेभलमा पावरमा गएको देख्न पाऊँ, ती सकारात्मक सोचहरू बोकेर, र भोलि हजुर जाँदै गर्दाखेरि हजुर जस्तै सोच विचार भएका व्यक्तिहरूको एउटा ठुलो समूह बनेर देशलाई निकास दिनेछ, धेरै राम्रो विकास हुनेछ भन्ने आशा राख्छौँ। अल the very best दाइ।
Thank you, धन्यवाद।
Thank you so much for coming दाइ।
धन्यवाद।